ल सबैजनालाई नमस्कार है। ल म बसेरै सुरु गर्छु। ल अब आज हामी लगभग 1 घन्टा चाहिँ यो यस्तो बहस गर्छौँ जुन बहसले चाहिँ तपाईँको जीवनमा मानसिक स्वास्थ्यलाई बुझ्न, आफूलाई बुझ्न र मान्छेलाई बुझ्न सहयोग गर्छ। र यो सहयोग यसो झिल्का मात्रै हो, यो आज अचम्मै हुनेवाला चाहिँ छैन। तपाईँले यसो अवेरनेस, अहिले यसो जानकार अलिकति ए मैले बुझेँ यति भयो नि, मैले आइडिया भयो मलाई भन्ने जस्तो कन्सेप्टहरू आउन सक्छ है। अब आजको पहिलो म विषय प्रवेश चाहिँ मानसिक स्वास्थ्य र मनोविज्ञानबाट गर्न ट्राई गर्दैछु। यसरी मनोविज्ञान भनेको चाहिँ कतिपय म्यामहरूले ब्याचलर पनि पढिसक्नु भएको होला, बिहेभियर र मेन्टल प्रोसेसको साइन्टिफिक स्टडी चाहिँ मनोविज्ञान हो है। व्यवहार र मैले गर्ने व्यवहार र मेरो सोच, मेरो बुझाइ, मेरो मान्यता, मेरो भनाइ, मेरो इच्छा, रहर, आकाङ्क्षा, दृष्टिकोण, मैले कसरी लिन्छु दुनियाँलाई, आफूलाई, मैले कसरी लिन्छु अरूलाई, मैले कसरी लिन्छु भविष्यलाई भन्ने विषय सोच र त्यसले निम्त्याउने व्यवहारको स्टडी चाहिँ साइकोलोजी हो है। यो सोच र व्यवहार भन्ने कुरा चाहिँ हाम्रो जीवन पद्धतिसँग जोडिएका विषय हुन्। हामी सोच्छौँ जन्मिँदै, हामी व्यवहार गर्छौँ जन्मिँदै, हामी जन्मिँदै मृत्युवरण गरुन्जेलसम्म गरिने एउटा प्रक्रिया चाहिँ सोच र व्यवहार हो। ऊ, म, त्यो, पशु पंक्षी जो पनि, माछा, भ्यागुतो, यो कुकुरहरू, गोरु, गाई, सबै यो जसको गिदी छ, जसको जो चाहिँ धरतीमा आएका छन् जीव बनेर, यी सबैको सोच छ, यी सबैको व्यवहार छ है। अनि अब सोच र व्यवहारमा हामीहरू तालमेल मिल्यो भने हामी मानसिक रूपमा स्वस्थ छौँ। सोच र व्यवहारमा तालमेल मिलेन भने हामी मानसिक रूपमा स्वस्थ छैनौँ। अब त्यो कसरी थाहा पाउने भन्ने हुन्छ। अब अघि मैले भने जस्तै सोच्ने तरिका, सोचमा नि धेरै पर्छन्, त्यसलाई कग्निसन भन्छ। सोचका प्रोसेस पनि धेरै छन्, त्यो भनेको चाहिँ कग्निसन भन्छ। कग्निसनमा चाहिँ एउटा चाहिँ पर्सेप्सन पर्छ। पर्सेप्सन भनेको मैले कसरी बुझ्छु, मेरो मिनिङ कसरी लाउँछु, कुनै पनि घटनालाई मैले कसरी मिनिङ लाउँछुलाई पर्सेप्सन भन्छ, त्यो पनि सोच हो। मैले विषयवस्तुलाई कसरी एटेन्सन दिइरहेको छु त्यो पनि सोच हो, बुझ्नै? मैले चासो दिएको कुनै पनि विषयलाई लिएर म कसरी अर्थ लाउँछु लाई लिएर दिएको एटेन्सन, त्यो पनि सोच हो। डिसिजन मेकिङ पनि सोच हो। म के निर्णय गर्छु, मैले जे निर्णय गर्छु त्यो सोचको उपज हो, त्यसलाई कग्निसनको उपज भन्छ। मेरो प्रब्लम सल्भिङ, म समस्याको समाधान कसरी गर्छु त्यो पनि के भन्छ, कग्निसन हो। रिजनिङ, मैले कुन विषयलाई कसरी कारण देखाउँछु पनि सोच हो है। सोच धेरै हुन्छन्, धेरै प्रकारका हुन्छन्। भाषा पनि एउटा कग्निसन हो। हामी नेपाली भाषा बोलिरहेछौँ, कोही तामाङ भाषा बोलिरहेछन्, कोही अङ्ग्रेजी छुट्टै छन्, कुनै टर्कीतिर छुट्टै भाषा बोलिरहेछन्, उर्दू बोलिरहेछन्, यी सबै is cognition हो। हाम्रो क्रिएटिभिटी पनि कग्निसन हो। भने मतलब अघि भनेको सोचले व्यवहारलाई निर्धारण गर्ने भएको कारणले सोच र व्यवहारको सम्बन्ध छ। अनि सोच र व्यवहारको बिचमा एउटा भावना आउँछ। मेरो सोच र मेरो व्यवहारको बिचमा फिलिङ्स आउँछ, इमोसन आउँछ। हो, त्यो इमोसनले चाहिँ हामीलाई कलरफुल बनाइदिएछ, रमाइलो अथवा दिगदारी बनाइदिएछ। मेरो इमोसन कस्तो छले मेरो व्यवहार निर्धारण गर्छ। याद गर्ने, सोच, भावना र व्यवहारको सङ्गम नै हाम्रो जिन्दगी हो है। सोचले भावना निम्त्याउँछ, जस्तो सोच्यो त्यस्तै फिल गर्छ। मैले ढङ्गले सोचेँ भने मलाई सजिलो फिल हुन्छ, मैले बेढङ्गले सोचेँ भने मलाई गाह्रो फिल हुन्छ। जस्तै मलाई कसैले बुझ्दैन, म कति खै यो धरतीको बोझ भयो कि म खत्तम भन्छ भने मलाई डर दिक्क नै लाग्छ। होइन, केही भएको छैन, ठिक छ, सबैले मलाई बुझिरहेको छ नि, मिलाइहालौँ भने सबै मिलाउँला होइन, सबै स्वीकार्य छ, सबै अब यस्तै त हो भन्छ भने मलाई कम्फर्टेबल हुन्छ, ढुक्क हुन्छ, अलि आनन्द आउँछ, प्लेजर मिल्छ। मेरो सोच र भावनाले चाहिँ विभिन्न शारीरिक लक्षणहरू पनि ल्याइदिन्छ। जस्तो सोच्यो त्यस्तै लक्षण ल्याइदिन्छ। किनभने फिलिङ्समा आइसकेपछि जस्तै फोन उठाएन, चारचोटि फोन गर्दा पनि फोन उठाएन भने ओहो मलाई हेप्यो क्या हो भनेपछि फिलिङ्स कस्तो नरमाइलो आउँछ। अनि त्यसले फिजिकल सिम्टम ल्याउँछ, भारी भए जस्तो, चिटचिट भए जस्तो, कस्तो काँध गोला जस्तो। मानसिक स्वास्थ्य समस्या छ भने चाहिँ टाउकै दुख्छ, मानसिक रूपमा अस्वस्थ छ भने चाहिँ ढुकढुकै हुन्छ, बेचैनी हुन्छ, अहिले हस्पिटल जाउँ कि जस्तै हुन्छ एन्जाइटी छ भने। डिप्रेसन छ भने त फोन नउठाउँदा म मर्नुपर्छ क्या हो नै आइदिन्छ डिप्रेसन छ भने है। बाइपोलर छ भने त झन् एकैछिनमा म महान देख्छ, एकछिनमा म खत्तम देख्छ है। अब स्किजोफ्रेनिया छ भने त दुईजना गफ गऱ्यो भने पनि मेरो कुरा काटे कि नै लाग्छ फेरि, होइन। हामी नर्मललाई त लाग्छ कि मेरो कुरै काटे क्या भनेर भने मानसिक सन्तुलनमा अलिक जटिल मानसिक समस्यामध्ये स्किजोफ्रेनिया छ भने त डिल्युजन अफ रेफरेन्स भन्छ क्या, मेरो कुरा काटे कि केही गर्नु परेन, त्यो दुईजना हाँसे मात्रै पुग्यो, अथवा एकजना हेऱ्यो भने पनि ला मलाई के सोच्यो होला, मलाई खत्तम सोच्यो होला भन्नुहुन्छ। हो, यो कुराहरू मानसिक रूपमा अस्वस्थ हुनको लागि यिनै हामीले बुझेका, जानेका, ठानेका, हामीलाई लागेका यिनै विषयहरू चाहिँ कस्तो छले निर्धारण गर्छ। कोही पनि मानसिक रूपमा स्वस्थ हो कि अस्वस्थ हो छुट्याउनलाई चाहिँ चारवटा कुरा निर्धारण गर्नुपर्छ। हाम्रा बच्चाहरू, त्यो विद्यार्थीलाई पनि, हामी आफैलाई पनि, अथवा हाम्रा बच्चा आफ्नै बालबच्चालाई पनि, अथवा हाम्रा अभिभावकलाई पनि, अथवा हाम्रा साथी आफन्तलाई पनि। फेरि हामीले ट्याग लाउने चाहिँ होइन है, त्यो ट्याग लाउनु यो त प्रब्लममा रहेछस् कि भन्ने होइन। के चाहिँ हो भने यो चारवटा कुरा निर्धारण गरिसकेपछि चाहिँ उनीहरूलाई यो हुनसक्छ या सक्दैन निर्धारण गर्ने। एक नम्बरमा चाहिँ मानसिक रूपमा अलिकति अस्वस्थ छ भनेर हेर्नको लागि उसको डिसफङ्सन हेर्नुपर्छ। कार्य गतिलो तरिकाले गरेको छ कि छैन, उमेर अनुसारको कार्य गरेको छ कि छैन, उसलाई दिएको जिम्मेवारी अनुसार कार्य गरेको छ कि छैन, कानुन अनुसारको कार्य गरेको छ कि छैन, अनि अर्को कुरा भनेको यो कल्चर अनुसारको कार्य गरेको छ कि छैन। सांस्कृतिक रूपमा ठिक छ, ठिक छ। सांस्कृतिक भनेको धर्म मात्रै होइन, सांस्कृतिक भनेको धेरै कुरा हुन्छ। धर्म चाहिँ एउटा संस्कृतिको एउटा कम्पोनेन्ट मात्रै हो। संस्कृति अनुसार गरेको छ कि छैन, रीतिरिवाज, चालचलन अनुसारको यी छ। जस्तै एन्जाइटी हुने मान्छे जतिखेर आत्तिएर हस्पिटल दौडिरहेछ, ऊ आत्तिएर हस्पिटल दौडिनु पर्छ त पर्दैन नि त, डक्टरले केही छैन भनेपछि त उसलाई त खास केही छैन नि त, तर उसलाई अब मेरो मुटुमा केही छ जस्तो लाग्छ, मेरो टाउकोमा ब्रेन ह्यामरेज हुन लाग्यो कि जस्तो लाग्छ, ट्युमर छ जस्तो लाग्छ, अथवा आन्द्रा मेरो क्यान्सर भयो कि क्या हो जस्तो लाग्छ एन्जाइटी हुने। डिप्रेसन हुनेलाई म त धरतीको बोझ लाग्छ नि, खासो बोझ त होइन नि धरतीको, तर उसलाई लाग्छ हो। मतलब त्यो लागेर फङ्सनल भएन, कार्य गर्न सकेन, जस्तै उसलाई पढ्न सकेन, ऊ जब गर्न सकेन, उता व्यापार गर्न सकेन, दिएको जिम्मेवारी, अथवा केही गर्न अहिले लागेको छैन, घरको एउटा सामान्य कार्य गर्न लागेको थियो त्यही पनि सकेन, र सधैँ सकेन है, फेरि एक दिन नसकेकोलाई मानिँदैन, सधैँ सकेन भने ए फङ्सनल छैन है क्या हो भन्ने निर्धारण गर्न सकिन्छ। एउटा डिसफङ्सन। अर्को डेन्जर भन्छ। डेन्जर भनेको खतरा, ऊ आफ्नो लागि खतरा छ कि छैन, ऊ अरूको लागि खतरा छ कि छैन। सामान्य मानसिक समस्या छ भने आफूले आफूलाई खतरा मान्छ, जटिल मानसिक समस्या छ भने अरूलाई खतरा बनाउँछ। सामान्य मानसिक समस्या हुनेले चाहिँ ल खतरा के हुन्छ, ला मरिन्छ सरिन्छ भनेर खालि हस्पिटल दौडिने, खर्चहरू गरिराख्ने, अथवा डिप्रेसन छ भने म बाँच्दिनँ भनेर कुनै अब आफूले आफूलाई सिध्याउने प्लानहरू गर्ने, आफ्नो लागि खतरा। जटिल समस्याको खतरा भनेको चाहिँ अरूलाई दुःख दिने, अरूलाई आपत पारिदिने, विशेष गरी अब एन्टी सोसल छ भने मम्मीहरूलाई झगडा गर्ने, कुट्ने, सामान फुटाइदिने, यो पोतेहरू चुडालेर गाँजा खानतिर लाग्ने, स्किजोफ्रेनिया छ भने मार्नतिर जाने, है म मार्छु तँलाई, मलाई आज ठुलै मलाई मार, तिमीहरू मलाई मार्छौ भने म तिमीहरूलाई मार्छु भन्ने चाहिँ शङ्का लाग्छ नि त उसलाई। खतरा, डेन्जर स्थिति स्ट्राटेजी है, डिसफङ्सन, डेन्जर। अर्को डेभिएन्स भन्छ। डेभिएन्स भनेको चाहिँ एउटा लाइन छ क्या, नर्मल कर्भ भन्ने छ, कतिले तपाईँहरूले स्ट्याटिस्टिक्स पढ्नुभएको छ कि छैन। नर्मल कर्भबाट अलिकति टेढिन थाले जस्तो, यसो यो त टेढिरहेछ यसको व्यवहार, यो त फङ्सनमा छैन, यो पनि डेन्जर पनि भयो, अनि अलिकति डेभिएन्स भनेको फरक पनि भयो भन्ने जस्तै के केमा फरक, समाजको नियममा फरक, कल्चर अनुसार फरक, हिसाब लाउँदा पनि फरक, यसो दुईजना कुरा गरेर हेर्दा पनि यो फरक छ है भने जस्तो फरक भने केही फरक देखिनु पर्यो है। डेन्जर, डिसफङ्सन, डेभिएन्स र अर्को डिस्ट्रेस भन्छ। डिस्ट्रेस भनेको अनहेल्दी स्ट्रेस, अनहेल्दी आपत, अनहेल्दी गाह्रो। कस्तो अनहेल्दी स्ट्रेस भनेको? स्ट्रेस जहिले दुईवटा हुन्छ, एउटा युस्ट्रेस भन्छ, एउटा डिस्ट्रेस भन्छ। युस्ट्रेस भनेको चाहिँ तपाईँ हामीलाई हुने स्ट्रेस, त्यो चाहिँ युस्ट्रेस हो, प्रगतिको लागि स्ट्रेस होइन, राम्रो पर्फर्मेन्सको लागि स्ट्रेस, समस्या समाधान गर्नको लागि स्ट्रेस। भोलि अब प्रोग्राम छ भन्दैन त्यो स्ट्रेस हेल्दी स्ट्रेस हो त्यो। अहिले म्यामले भन्दै हुन्थ्यो भोलि प्रोग्राम छ हामीलाई स्ट्रेस छ, त्यो सही स्ट्रेस, किन भोलिको लागि त्यो राम्रो स्ट्रेस हो। तर त्यही कुराले गर्दा अब म हार खाएँ सिद्धि भनेर घरमै सुतेर अब बिजोग हो भन्ने चाहिँ अनहेल्दी स्ट्रेस हो। अब म छोड्छु म सक्दिनँ भन्ने चाहिँ अनहेल्दी स्ट्रेस हो है। मेरो स्ट्रेस कस्तो छले निर्धारण गर्छ। दुईवटा स्ट्रेस, युस्ट्रेस, डिस्ट्रेस। युस्ट्रेसलाई नेपालीमा चिन्तन भन्छ, डिस्ट्रेसलाई नेपालीमा दुश्चिन्ता भन्छ। युस्ट्रेस भयो भने जम्मैको प्रगति हुन्छ। हामी तपाईँ त्यो बन्यो भने तपाईँको चिन्ताले हो नि सर, त्यो भयो भने तपाईँको चिन्ताले हो नि, चिन्ता राम्रो गर्नुभयो, पर्फर्म राम्रो भयो, जिन्दगीलाई लिएर होइन होइन गर्नुपर्छ, मैले यति चिन्ता गरेन भने त मेरो पर्फर्मेन्स होइन राम्रो हुँदैन, मेरो सम्बन्धहरू राम्रो हुँदैन, मेरो बालबच्चाप्रतिको दायित्व राम्रो हुँदैन, मेरो जिम्मेवारी राम्रो हुँदैन, मेरो व्यवहार राम्रो हुँदैन, मेरो स्वास्थ्य राम्रो हुँदैन। त्यो हेल्दी स्ट्रेस। अनहेल्दी स्ट्रेस भनेको यही कुराको अनियन्त्रित चिन्ता। के के चाहिँ अनियन्त्रित?
इन्टेन्सिटी भनेको तीव्र गाह्रो, त्यो गाह्रो नमिठो गाह्रो, फ्रिक्वेन्सी बारम्बार गाह्रो, र ड्युरेसन लामो अवधिसम्म गाह्रो। तीव्र गाह्रो, बारम्बार गाह्रो र लामो अवधि गाह्रो भने चाहिँ त्यो चाहिँ डिस्ट्रेस भन्छ। गाह्रो भने के? गाह्रो भने डर लाग्छ, दिक्क लाग्छ, पिर लाग्छ, पछुतो हुन्छ होइन, घृणा लाग्छ, त्यो भावना होला, यी सबै भावना हुन्। अनि म त खत्तम, म केही गर्न सक्दिनँ, म धरतीको बोझ अथवा त्यो खत्तम, त्यसले मलाई बुझेन, पख त्यस्तो रहेछ होइन, मलाई मैले जानेको छ, अथवा यो पनि हुँदैन त्यो पनि हुँदैन, के के छ, अब डर छ कि पिर छ कि शङ्का छ कि पछुतो छ के छ, त्यसले गर्दा भावनामा समस्या, त्यसले गर्दा के भावनामा समस्या, त्यो अघि भनेका। अनि त्यसले गर्दा अर्को भनेको फिजिकल सिम्टममा समस्या, छाती भारी हुने, ढुकढुक गर्ने, पसिना आउने, सर्टनेस अफ ब्रिदिङ भए जस्तो, तालु पोले जस्तो, घिचुट भए जस्तो, खालि एकदम थिचे जस्तो, यहाँ पोले जस्तो, घोचे जस्तो, टाउको शरीर कहाँ कहाँ टुपीदेखि बैतालासम्म भन्दै फिजिकल सिम्टम भनेको मतलब त्यसले गर्दा फिजिकल सिम्टम पनि आउँछ, भावना नि समस्या आउँछ, नेगेटिभिटी पनि आउँछ, र अन्तिममा के त बिहेभियरमा समस्या आउँछ। त्यसको व्यवहारमा स्पष्ट देखिन्छ, राम्रो काम गर्न सक्दैन, सबैलाई सहज तरिकाले टिक्न सक्दैन, घटना परिघटनालाई होइन के सल्टाउन सक्दैन, अरू गाली खाइराखेको हुन्छ, आफू पनि कसै छ चित्तै बुझ्दैन, अरू पनि चित्त बुझ्दैन, आफू पनि चित्त बुझ्दैन। अब कसो के छ है, डिप्रेसन छ भने अब बाँच्न मन लाग्दैन भन्दै उसले सुसाइड प्लान गरिरहेको हुन्छ, एन्जाइटी छ भने खालि पिर, खालि पिर, खालि पिर, पिरको पिर, अनि थपेको छ थपेको छ, एउटा पिर थपेको छ, अर्को थपेको छ, मल्टिपल फियर, जेको नि पिर, परिवारको नि पिर, आर्थिक पिर, घरको पिर, माइतको पिर, बुढाको पिर, सासूको पिर, सबैको भए भरका यो छिमेकीको नि पिर। उस्तै परिस्थिति आयो भने त यो एउटा त देशकै पिर लिएर आइरहेको थियो, देश बिग्रियो भन्दै सहनै नसकेर उसलाई औषधि खाइरहेछ अहिले। पिर कत्रो पिर हो नि त, हो त्यही पिर हामीलाई नै छ, त्यो पिरले हामीलाई त्यति गाह्रो बनाउँदैन र कतिपय कुरा छोडिदियो यस्तै मिलाउला भन्ने हुन्छ, अथवा नमिले मिल्दैन त भन्ने हुन्छ भने त्यो व्यक्तिलाई कस्तो हुन्छ त, त्यो पिरले गर्दा छोड्न नि सक्दैन त्यो विषयलाई, सल्टाउन नि सक्दैन त्यो विषयलाई। कि सल्टाउनु नि त्यो गर, सल्टिने वातावरण छैन, के सल्टिने वातावरण भए त सल्टिने वातावरण पनि सल्टिने हुँदैन, अनि नसल्टिने कुराहरूलाई त स्वीकार्ने हो नि त, स्वीकार्न पनि सकिराखेको हुँदैन है, स्वीकार्न नि सक्दैन, टोक्नु न बोक्नु भने त्यही हो, न टोक्नु न बोक्नु, बुझ्नै? टोकौँ भने के त्यो मन पर्दैन होइन, फालौँ भने त्यो फाल्न सक्ने स्थितिमा इच्छै छैन। यो अवस्थालाई भन्छ मेन्टल हेल्थमा थोरै प्रब्लम भएको, विशेष गरी एबनर्मल साइकोलोजी अन्तर्गत असामान्य भएको, सन्तुलन गुम्यो भने होइन, असामान्य भएको, असामान्य भनेको सामान्य मान्छेभन्दा अलि फरक भएको, अघि 4D को हिसाबले लाउनु। अब यिनै कुरालाई लिएर व्यक्तिलाई कसरी हिसाब लाउन सिक्नुपर्छ भने समस्या कहाँ छ भनेर पहिचान गर्नुपर्छ। यिनै कुरालाई लिएर सबभन्दा महत्त्वपूर्ण कुरा समस्या कहाँ छ पहिचान हुन्छ। सबभन्दा पहिलो समस्या वातावरणमा हुन्छ, बाहिर हुन्छ, साँच्चीकै समस्या हुन्छ। त्यो साँच्चीकै समस्या हो कि होइन पहिला पत्ता लगाउने होइन। त्यो वातावरण जस्तै आर्थिक हानि हुने, डिभोर्स हुने, अथवा भने जस्तो नहुने, जब राम्रोसँग नपाउने, साँच्चीकै म भित्र होइन बाहिर समस्या छ भने त्यो एक प्रकारको समस्या फाइन्ड आउट गर्ने। दोस्रो नम्बरमा समस्या बाहिर कहीँ पनि छैन, मेरो सोचमा समस्या छ, म सोच्नै नहुने नहुने सोध्छु म के होइन, डिस्टर्सन भन्छ कि मैले त्यो लास्टमा बताइन्छ डिस्टर्सनलाई। जहिले पनि समस्या 4-5 ठाउँमा केलाउनुपर्छ। एउटा बाहिर समस्या छ, दोस्रो मेरो सोचमा मात्रै समस्या छ, बाहिर छैन, कहीँ पनि छैन, मेरो बाहिर ठिक छ यस्तै हो, सामान्यतया मेरो बाहिर यस्तै हो, समस्या हुने सम्भावना छैन। मेरो कग्निसनमा समस्या छ, मेरो बुझाइमा, मेरो मान्यतामा, मेरो भनाइमा, मेरो मिनिङमा, मेरो इन्टरप्रिटेसनमा समस्या छ। अब अर्को समस्या कहाँ हुन्छ? मेरो सोचमा नि समस्या हुँदैन, मेरो वातावरणमा समस्या हुँदैन, मेरो शरीरमा आएका लक्षणमा समस्या हुन्छ, फिजिकल सिम्टम। फिजिकल सिम्टम यसरी आइदिन्छ, घोच्ने, पोल्ने, लुच्ने, जति डक्टर भिजिट गरे पनि केही पनि टेस्ट गर्दा पनि केही रिजल्ट नआउने, केही पनि नदेख्ने, डायग्नोसिस पनि केही पनि नभएको, तर छोड्दै छोड्दैन, पोल्न छोड्दैन, घोच्न छोड्दैन, गाह्रो हुन छोड्दैन, थिच्न छोड्दैन, घुमाउन छोड्दैन, फिजिकल सिम्टममा समस्या हुन्छ। बुझ्नै? एउटा वातावरण समस्या, साँच्चीकै समस्या त्यो मान्छेको। दोस्रो काहीँ समस्या छैन, सोचमा मात्रै समस्या। अर्को सोच पनि समस्या छैन, वातावरण समस्या छैन, बस मलाई शारीरिक लक्षणमा आउँछ समस्या। याद गर्नु है, कसै कसैको चाहिँ भावनामा समस्या हुन्छ, फिलिङ्समा मात्रै कस्तो त्यत्तिकै दिक्क लाग्छ, केही सोचेर पनि होइन, केही बिग्रेर पनि होइन, वातावरण पनि ठिक छ, सोच पनि ठिक छ, शरीरमा लक्षण पनि आएको छैन, तर यस्तो नरमाइलो फिल हुन्छ।
कस्तो एक्लोपनको महसुस हुन्छ, कस्तो कोही भइदिए पनि हुन्थ्यो जस्तो फिल हुन्छ है। अब त्यो समस्या कसै कसैमा समस्या हुन्छ, पर्सनालिटीमा समस्या, उसको ढङ्गमै समस्या, तालमै समस्या, उसको व्यक्तित्वमै समस्या, उसको ट्रेड भन्छ क्या, उसको स्वभावमै समस्या। कस्तो भने सही तरिकाले उसले फङ्सन गर्न सक्दैन, फ्लेक्सिबिलिटी लचकता अपनाउन सक्दैन, सानो कुरालाई लिएर पनि ठिक छ नि त यो सामान्य कुरा हो भनेर भन्न सक्दैन है। उसको पर्सनालिटी इस्यु भयो भने चाहिँ बढी कोही एन्टिसोसल हुने, कोही शङ्का मात्रै गर्ने, वाइफहरूलाई शङ्का गर्ने, के एकदम शङ्का गर्ने, कोही कोही पुरुष श्रीमानलाई पनि गर्नुहुन्छ तर बढी श्रीमानले श्रीमतीलाई शङ्का गर्ने, कोही कोही चाहिँ एकदमै नार्सिस्टिक, एकदमै आपत पारिदिने क्या जोडीलाई, विशेष गरी जीवनसाथीलाई यति आपत पारिदिने कि त्यो मान्छेलाई कि बाँच्न सक्दिनँ कि म छोड्नुपर्छ यसलाई भन्ने बनाइदिने। छोड्न नि कन्डिसन छैन, बाँच्न नि दिइरहेको छैन, यसलाई टक्सिक भन्छ, यसलाई चाहिँ नार्सिस्टिक पर्सनालिटी भन्छ। कुनै कुनै पर्सनालिटी हुन्छ एन्टिसोसल, एकदमै गाह्रो बनाइदिने घरका मान्छेलाई, एकदमै डिस्टर्ब गरिदिने, एकदमै आपत पारिदिने, भनेको नमान्ने। कोही हुन्छ बोर्डर लाइन पर्सनालिटी, महिलालाई बढी हुन्छ बोर्डर लाइन चाहिँ, भनेको हात काट्ने, खालि हात काट्ने, खालि एटेन्सन खोज्ने, खालि माया मात्रै खोज्ने, जतिखेर माया मात्रै खोज्ने। माया पनि कस्तो खोज्ने नि, मल्टिपल के, उसको नि खोज्ने, उसको नि खोज्ने, पर पुरुषको बढी खोज्ने माया। कोही कोही पुरुषहरूमा हुन्छ परस्त्रीको माया धेरै खोज्ने, र खोज्नु त जसलाई माया लाग्छ, आफ्नो माया लाग्छ आफ्नो जीवनसाथीको अथवा आफ्नो गर्लफ्रेन्डको, बोयफ्रेन्डको, तर यसको माया चाहिँ कस्तो हो भने मलाई छोड्छ कि भन्ने डरले माया खोज्ने, किन भन्दा आफ्नो सेल्फ आइडेन्टिटी क्लियर भएको हुँदैन, म के हुँ, कति हुँ, कति के क्षमता के छ छैन, म कति ज्ञानी के नजानी, मैले के चाहने के नचाहने, आइडेन्टिटी भनेको पहिचान क्लियर हुँदैन। क्लियर नभएपछि कोही न कोहीको सहारा चाहिन्छ, सहारा त्यस्तै लट्ठुको पाउने हो, गतिलो मान्छेको पाइँदैन, किनभने मान्छेले चिनेपछि मिसयुज गरिहाल्छन् है, मिसयुज हुन्छ नि त, के त्यो आफ्नो एक्लोपनको महसुस भएको, आफ्नो आइडेन्टिटी नभएको मान्छेलाई त बढी मिसयुज गर्छन्। त्यो मिसयुज गरिसकेपछि मिसयुज हुन नि तयार, किन भन्दा आफूलाई त यो आफ्नो इमोसन रेगुलेट गर्नु छ, मिसयुज हुन आर्थिक यौन सबै त्याग्न तयार, तैपनि उसलाई छोड्छ कि भन्ने डर, एकदम एङ्गर, रिस उठ्छ, त्यस्तै जतिखेर मोबाइल चेक गर्नु मन लाग्छ, अरूसँग अफेयर छ कि छैन भनेर चेक गर्नु लाग्छ, बोर्डर लाइन पर्सनालिटी, जसले गर्दा सेल्फ हार्म बढी हुन्छ। पुरै एक दुईचोटि काट्न अब सामान्य हो अहिलेको जमानामा है, तर अब अलिक जहिल्यै काट्न थाल्यो, यहाँदेखि यहाँसम्म भ्याउन थाल्यो, यहाँसम्म यता त भ्याउने हुन्छ, थाईतिर भ्याउने हुन्छ है, कोही कोही त यता जान्छ। हामीलाई सुन्दा पनि डर लाग्छ, तर उनीहरूलाई त्यो गरेपछि आनन्द आउँछ, रिलिफ हुन्छ। हुन चाहिँ रिलिफ हुँदैन, तर साइकोलोजिकल्ली चाहिँ हुन्छ, किन भन्दा त्यो नरमाइलो फिलिङ्स त्यसले छोडेको अथवा छोड्छ कि भन्ने डरको एभोइडेन्टमेन्ट भन्छ क्या, त्यो डरको नरमाइलो फिलिङ्स अथवा त्यसले फोन नउठाएको नरमाइलो फिलिङ्स अथवा त्यो एकछिन रिसाएर गएको नरम नमिठो फिलिङ्स भन्दा यो काटेको फिलिङ्सले चाहिँ त्यो फिलिङ्स हटाइदिन्छ क्या। यो दर्द गम भुलाने के लिए हो यो दर्द भन्ने हुन्छ, बोर्डर लाइन पर्सनालिटी है। कोहीको डिपेन्डेन्सी हुन्छ, कोही नभई नहुने भनेको मम्मी नभई नहुने, बाबा नभई नहुने, डिपेन्डेन्सी पर्सनालिटी हुन्छ। कोही कोही चाहिँ एभोइडेन्स पर्सनालिटी हुन्छ, त्यो सिचुएसनबाट जानै नसक्ने, जानै नचाहने हुन्छ। नसक्नेलाई चाहिँ सोसल एन्जाइटी भन्छ, नचाहने हुन्छ, म चाहन्न, मलाई इग्नोर गर्छन् भन्ने हुन्छ है। यी समस्या चाहिँ समस्या कहाँ छ भनेर पहिचान गर्नुपर्छ। त्यो बच्चाको नि समस्या कहाँ छ है, तपाईँले पढाउने विद्यार्थीहरू पनि समस्या कहाँ छ भन्ने हुन्छ। यतिकै पढेन पढेन होइन, समस्या छ त्यस कारण नपढायो, त्यो समस्या पहिचान गर्न सिक्नुपर्छ। विशेष गरी समस्याका केही क्राइटेरियाहरू छन् है, विशेष उसको साँच्चीकै साइकोलोजिकल डिसअर्डर हो कि कन्डक्ट डिसअर्डर हो कि खालि अरूलाई आपत पारिदिने खाले, त्यो कन्डक्ट डिसअर्डर पछि गएर एन्टिसोसल हुन्छ, अथवा होइन प्यारेन्टिङको समस्या हो कि राम्रोसँग अभिभावकत्व उसमा राम्रो पाएन त्यही भएर ऊ त्यस्तो भएको हो कि, अथवा अट्याचमेन्ट इस्यु हो कि राम्रोसँग अट्याच हुन पाएन अथवा ओभर अट्याच भयो त्यो इस्यु हो कि, अथवा बेस पो राम्रो छैन कि उसलाई, सबै विद्यार्थीहरूमा हेरिनुपर्छ। अब यी सबै हिसाब लाउँदा समस्या कहाँ छ भनेर पहिचान हुन्छ है। समस्या कहाँ छ भनेर पहिचान भइसकेपछि हामीले महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा दुईवटा, कि त मेरो कुरो मिलाउने हो कि त मेरो व्यवहार मिलाउने हो। त्योभन्दा बाहेक अरू यो संसारमा कुनै सोल्युसन छैन, बुझ्ने? कि त कुरो मिलाउने हो, मैले पाइनँ भने पाइँदैन थिएन भनेर ढुक्क हुने हो, मैले चाहेको हुँदैन भन्ने होइन, मैले चाहेको हुँदैन भन्ने हो। जस्तै म कस्तो गर्न सक्दिनँ, म त खत्तम होइन, मैले गर्न नसक्नु सामान्य कुरा हो, मैले गर्न नसक्न पाइन्छ कसैले गर्न सकेका छैनन्, त्यसले गर्न सकेको जस्तो लाग्छ त्यो पनि पीडितै छ, त्यसले मैले पनि गर्न सकिनँ, जति माथि राजाले पनि गर्न सकिनँ भनेर पीडित छन्। हेर्नु त उस्तै पऱ्यो होइन, राहुल गान्धी कति पीडित होला र, प्रधानमन्त्री हुनै सकिनँ, महान मान्छे हो नि त इन्डियाको लागि, तै पनि त्यही पीडित छन्। अहिले के भन्छ बिल क्लिन्टन पीडित होला, थर्ड भएँ कस्तो गर्नै सकेन भन्ने पीडित होला।
भनेपछि पीडित जहाँ पनि छ उसले चाह्यो भने, तर उसले एक्सेप्ट गर्यो भने पीडा काहीँ पनि हुँदैन भन्ने हुन्छ। स्वीकारेपछि त केही काहीँ पनि पीडै छैन, ठिक छ मैले गर्न नसक्न पाइन्छ, सामान्य कुरा हो भन्ने हुन्छ है। अब मैले भने जस्तो कसैले मलाई रिजेक्ट गर्छ नि, तपाईँलाई मान्दैन, तपाईँलाई मान्छे गर्दैन, त्यो नर्मल कुरा हो, तपाईँलाई मान्छे नगर्न पाइहाल्छ नि, ठुलो कुरो होइन। त्यो मान्छे गर्नु कारण होला नि त, यत्तिकै मान्छे नगर्ने होइन। त्यो मान्छे गर्ने मान्छेको समस्या छ कि, तपाईँ महत्त्वपूर्ण मान्छे होइन कि, तपाईँ त्यो क्षमता पो छैन कि, अथवा बिस्तारो समय पो आउँछ कि, अथवा तपाईँ यो त्यो सिफ्ट ठाउँै चेन्ज गरेपछि मात्रै तपाईँलाई गर्ने हो कि, अथवा त्यो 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 जुन छ नि तपाईँलाई जज गर्ने, मूल्याङ्कन गर्ने, अथवा तपाईँको पर्फर्मेन्स हेरेर तपाईँलाई इभ्यालुएट गर्ने मान्छे त्यसको ढङ्ग पो छैन कि, अथवा ठिक छ केही छैन, तपाईँलाई त्यो सिक्नको लागि पनि अलिअलि तपाईँलाई अवमूल्यन गर्नुपर्छ कि, तपाईँको प्रगतिको लागि त तपाईँमा बारम्बार अवमूल्यन भइराख्नुपर्छ, नत्र अहिले मूल्य तपाईँको तोकियो भने त तपाईँ अब योभन्दा माथि राम्रो पर्फर्म गर्नै सक्नुहुन्न नि, किन तपाईँ यहीँ सन्तुष्ट भइसक्नु भयो, तपाईँलाई कहाँ माथि जान सक्, तपाईँको क्षमताले दिँदैन। त्यो स्किलहरू सिक्नको लागि पनि त्यो हुनुपर्छ कि, हो यी कुराहरू ध्यान दिनुपर्छ। हामीले महत्त्वपूर्ण ध्यान दिने भनेकै मैले मलाई बुझ्नलाई हो। यो संसारमा मैले के बुझ्नलाई, मेरो राम्रो कुरा नराम्रो कुरा, इच्छा कति रोक्ने, कति जाने, कति अँगाल्ने, कति त्याग्ने, होइन, हिसाब, जीवनको व्यवहारको हिसाब लाउन सिक्ने हो। म कुन स्टेजमा छु, कहाँ छुइनँ, कति छु, कति छुइनँ, यी सबै स्किलहरू, म अन्तर्व्यक्तित्व सम्बन्ध कस्तो छ, मैले कसलाई कसरी स्वीकारिराखेको छु, कसरी मूल्याङ्कन गरिराखेको छु, त्यो मिल्यो कि मिलेन, मैले सोचेको मिल्यो कि मिलेन भन्ने पनि हुन्छ। हामी सोच्छौँ नि गुटुङ टुङ टुङ सोचेको त्यो सोचेर हामी रिथिङ्क गर्दैनौँ क्या। मैले सोचेको मिलेको मिलेन पनि हिसाब लाउन सिक्नुपर्छ, बुझ्ने? मैले सोचेको, मैले गरेको व्यवहार छ नि बच्चाप्रति, श्रीमतीप्रति, श्रीमानप्रति, श्रीमतीप्रति, मम्मीप्रति, यो पनि इभ्यालुएट गर्न सिक्नुपर्छ। त्यो पनि आफै म होइन होइन भनेर मात्रै होइन, कोही कोही चाहिँ मै खत्तम, म सक्दिनँ, मेरो त्यो क्षमतै छैन भनेर मात्रै होइन, म खत्रै भनेर पनि होइन। बुझ्ने? आफूलाई मूल्याङ्कन गर्नु हाम्रो पहिलो कर्तव्य हो। समस्याको समाधान कि त समस्याको समाधान सल्टाएरै हुने भयो, होइन भने समस्याको समाधान नहुँदाखेरि हाम्रो भावनामा समस्या आउँछ। हो, त्यो भावना सल्टाउन सिक्नुपर्छ। कुनै पनि समस्या सल्टेन भने हाम्रो इमोसनमा गाह्रो हुन्छ। जस्तै मैले भने जस्तो भएन, मैले भने जस्तो जागिर पाइएन, मैले भने जस्तो त्यसले व्यवहार गर्दैन छोरछोरीले, मैले भने जस्तो जीवनसाथीले, मैले भने जस्तो बोसले, मैले भने जस्तो स्टुडेन्टले, मैले भने जस्तो छिमेकीले व्यवहार गर्दैन भने त्यो नगर्दाखेरि आउने भावनात्मक उथलपुथल, चार चार त मिलाउनै पर्छ होला नि, कस्तो कसको अरूको
अरूको होला यो च्यार च्यार क्या
अरूकोलाई यो चार चार अन्तको स्कुलको हो कि बाहिरको? यो चार चार गरिरहेछ नि,
यो स्कुलको होइन, स्कुलकै बाहिरको हो।
यो राख्नु ल, अहिले म खाइहाल्छु। त्यो सिक्नुपर्छ। मैले बोलेको सुनिरहेछ? सुन्नु है, मैले फेरि सुनिँदैन कि, म अलिक ठुलो स्वरले बोल्छु नभए। त्यो कुरा ध्यान दिने। हामीले कहिलेकाहीँ हामीले सोचेको जस्तो, धन्यवाद है, कहिलेकाहीँ हामीले सोचेको जस्तो हुँदैन र प्राय हुँदैन। हामीले सोचे जस्तो जिन्दगीमा प्राय हुँदैन, त्यो कुरो नि ढुक्क हुने, ढुक्क। नत्र सोचेको जस्तो हुने भए त संसार 2 महिनामा खत्तम हुन्छ। सबैले सोचेको जस्तो भयो भने संसार टिक्न सक्दैन,
नानीलाई हल्ला गर्न नदिनु।
त्यतिकै नष्ट हुन्छ। त्यस कारणले बुझ्नु, सबैले भने जस्तै भयो, सबैले भने जस्तो भयो भने त कस्तो झ्याउ लाग्दो लाइफ हेर्नु न, सङ्घर्ष गर्नु पनि सबै भइहाल्छ, सबै पुगिहाल्छ, त्यो मजै आउँदैन, त्यसको त्यो मिठास पनि आउँदैन। त्यस कारण सोचेको जस्तो कहिलेकाहीँ हुन्छ, प्राय हुँदैन भनेर ढुक्क हुने। तपाईँ हाम्रो प्रगति पनि तपाईँले त्यो उधुम केही हुनेवाला छैन र दुर्गति पनि उधुम केही हुनेवाला छैन। यस्तै हो, तपाईँको बर्बादी पनि अलिअलि हुने हो, तपाईँको प्रगति पनि अलिअलि हुने हो, मेरो पनि सबैको लटरी लाग्ने त थोरैलाई लाग्ला छुट्टै कुरो, तर प्राय तपाईँको प्रगति या दुर्गति अलिअलि हुने हो। त्यस कारण यो विषयमा धेरै टाउको दुखाउनु पर्दैन। तपाईँको लगनशीलता, मेहनत र तपाईँको के भन्छ जुन छ नि अभ्यास कसरतले केही फाइदा गर्छ, त्यो गर्न छोड्ने होइन। तर यसको मतलब यत्रो गर्दा नि भएन भन्न पाइँदैन, जति गर्दा नि नहुन सक्छ, किनभने तपाईँको क्षमता मात्रै महत्त्वपूर्ण हुँदैन, त्यो वातावरण पनि महत्त्वपूर्ण हुन्छ। तपाईँको क्षमताभन्दा वातावरण सबभन्दा महत्त्वपूर्ण हुन्छ। तपाईँले राम्रो वातावरण पाएर नै तपाईँ यो स्टेजमा आउनुभएको तपाईँको क्षमताले मात्रै होइन, मेरो क्षमताले मात्रै होइन। नत्र तपाईँ हामी जति क्षमतावान मान्छे वातावरण नपाएर बिजोग भएर बसिरहेछन्। गाउँमा हेर्नु त कस्तो कस्तो स्किलफुल पर्सन, जस कस्तो ट्यालेन्ट छन्, कति स्मार्ट छन् हेर्दा, तर उसले वातावरण नै पाएका हुँदैन। हाम्रो वातावरण नमिलेर हाम्रो विकास नभएको, क्षमता नभएर होइन। त्यस कारण कतिपय कुरा वातावरणको नि हात छ भनेर बुझ्ने। वातावरण भनेको हरेक कुरा है, वातावरण भनेको यो भौगोलिक वातावरण मात्रै बनाइन, माहौल, राजनीतिक स्थिति, परिवार, साथी, सोसल फ्याक्टर भन्छ नि, पियर प्रेसर, आफन्त, साथीसँगी होइन, राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हरेक वातावरणले हामीलाई कहाँ पुर्याउने निर्धारण गर्छ। त्यस कारण हाम्रो कल्चर, हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर, हाम्रो सोसल फ्याक्टरमा चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भनेर बुझ्ने। किन भन्दा हामीले सोचे जस्तो नहुनको पछाडि सबभन्दा पहिलो आधार नै वातावरण हो। अनि वातावरण आ गरेर हामीलाई सपोर्ट नदिन तयार भएर बसेको छ नि, हामी जति तडप्यो भने के हुनेवाला छ त। त्यस कारण हाम्रो वातावरण मिलेपछि तपाईँले नचाहे पनि तपाईँको राम्रो हुन्छ। वातावरण मिलेको हो, त्यो वातावरण मिलाउन र आफ्नो यो स्किल मिलाउन चाहिँ, त्यो ट्युनिङ मिलाउन चाहिँ त्यो चाहिँ बेस्ट पर्सन हो। त्यो चाहिँ इमोसनल इन्टेलिजेन्स पर्सनमा मात्रै हुन्छ। त्यो चाहिँ बिस्तारै बिस्तारै होला, कसैमा हुँदैन, कहिले हुँदैन, त्यो पनि स्वीकार्ने। कसैमा त्यो क्षमता हुँदैन, त कहिले कसैमा त्यस्तो वातावरण आउँदैन, ढुक्क हुन सिक्ने र आफ्नो त्यो ज्ञान, सिप, आफ्नो ढङ्ग, आफ्नो व्यक्तित्व, आफ्नो गुणको आफ्नो क्वालिटी चाहिँ निखार्नतिर लाग्ने नै। कहिलेकाहीँ वातावरण मिलेर त्यही क्वालिटी म्याच खायो भने लाइफ बन्यो, के बन्यो तपाईँले सोचे जस्तो बन्यो। सोच्नु त अहिले बन्यो नि भयो, यही सोचेमा मजाले नि भयो, जति छ त्यतिमै, जस्तो छ त्यस्तैमा इन्जोय गर्दा नि त्यो के बिग्रिन्छ र, गरिरहेछन् नि दुनियाँले इन्जोय। गरिबले सुकुम्बासीले नि मजै लिइरहेछन्, आनन्दै छ उनीहरूलाई, ढुक्कै छ। भोलि त्यो अब असार आउनु लाग्यो, त्यो जडीबुटीको सुकुम्बासी बस्तीको दाइको त्यो टहरो बगाउँछ क्या सधैँ, ठिकै छ, त्यो बगाउने बगाउने दिनमा चाहिँ अलिक साइड लाग्नुहुन्छ, अन्त बस्नुहुन्छ, अनि फेरि जस्ताको जस्तै उहाँहरू भोलि त्यो खाँडो खाँबो अन्त सार्लान् भनेर त्यहाँ एउटा पार्टी छ, चार पाँचवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादीको, अनि तिनीहरू एकअर्कालाई साथ दिँदै यो उसैको हो, यहीँ हो गाड्ने ठाउँ भन्ने बनाएर बसेको हुन्छ। हेर्नु त। त्यस कारण हामी जहिले आफूलाई मूल्याङ्कन गर्न ट्राई गर्ने, आफ्नो स्किल मूल्याङ्कन गर्ने, आफ्नो इमोसन मूल्याङ्कन गर्न, आफ्नो इमोसन मूल्याङ्कन गर्न ट्राई गर्ने। म कस्तो फिलिङ्सको मान्छे हुँ, बच्चाले पढ्दैन भनेर तडपिने मान्छे हो कि कतिपय ठिकै छ भन्ने मान्छे हुँ? नपढेको कारणहरू वातावरण पनि हो कि उसको क्षमता मात्रै होइन, मेरो कारणले मात्रै होइन। त्यहाँ मैले त्यस्तै माहौल बनाइदिएँ कि बच्चादेखिको मेरो प्यारेन्टिङ माहौल होइन, आफ्नो आफ्नो व्यवहारिक माहौलहरू, घर परिवारको फिचरहरू होइन, उसको बेस कस्तो छको आधारहरू, त्यो कुरा बुझ्न ट्राई गर्ने। अब यिनीहरूमा हामी हेल्दी भयौँ भने हामीलाई मानसिक रूपमा हामी स्वस्थ हुन्छौँ, हामीलाई सजिलो लाग्छ, हामी हरेक कुरालाई नर्मल मान्न सक्छौँ। यतिसम्म नर्मल बन्न सक्ने मान्छे हुनु पर्यो कि तपाईँको बर्बादी सहन सक्ने क्षमता हुनु पर्यो। मेरो बर्बादी मैले सहन सक्ने क्षमता छ कि छैन? हुन त सबैको क्षमता बराबर हुँदैन है, सबैको क्षमता बराबर हुँदैन, तर पनि आफूलाई आपत कम पार्ने खाले क्षमता चाहिँ विकसित गर्नु पर्यो। क्षमता बराबर हुँदैन भने के भावना कन्ट्रोल गर्न सक्ने क्षमता बराबर हुँदैन, त्यो कुरालाई सामान्य मान्न सक्ने क्षमता बराबर हुँदैन, त्यो केस सल्टाउन सक्ने क्षमता बराबर हुँदैन, त्यसले परेको प्रभावहरू होइन फेरि पुनर्स्थापित गर्ने क्षमता बराबर हुँदैन। बराबर हुँदैन भन्दैमा हामीले हामीलाई म्यानेज गर्न छोड्ने हुँदैन, हामीले हामीलाई सम्हाल्न छोड्नु हुँदैन। त्यो चाहिँ हाम्रो साइकोलोजिकल वेलबिङको महत्त्वपूर्ण फिचर हो। यसको लागि के गर्ने? सबभन्दा सजिलो सहने। के सहने? जे पनि सहन तयार हुने। सेफ्टीको मामला बाहेक जे पनि सहने। आउँछ आक्रमण गर्छ भने सहने होइन, त्यो त कसैले गर्नेवाला छैनन् है। कसैले एकदम ननसेन्सै एकदम तपाईँलाई आपत्तै पार्ने गरी गाली गलौज गर्यो, तपाईँलाई एकदम गलत व्यवहार गर्यो, एकदम अनहेल्दी बिहेभियर गर्यो होइन भने त त्यो सहने कुरा आउँदैन। त्यो सम्बन्धित ठाउँमा लगेर दिने, आफू जान्ने पनि हुनु पर्दैन, सम्बन्धित ठाउँमा बुझाइदिए भइगयो, किन आफू तडपिराख्नु पर्यो? होइन भने कसले के भन्यो भनेन, मिल्यो मिलेन, भयो भनेन भएन, गर्यो गरेन, त्यो कुरामा धेरै सिरियस हुने। अब तपाईँ हाम्रो अबको ढङ्ग होइन भन्ने बुझ्नुपर्छ। त्यसमा सिरियस हुन थाल्यो भने चाहिँ सेल्फ इस्टिम घट्छ क्या। आत्मबल घट्ने, आत्मसम्मान घटेपछि धेरै कुरामा असर पर्छ। आफूले आफूलाई गरेको एउटा सम्मान हुन्छ नि, त त खत्रै होस् है भन्ने जति लेभलको छ आफ्नो, त्यही घटेपछि त अनि कहाँ गएर अनि टिक्ने हो त नि? त्यो टिक्ने ठाउँै आफू हो, मेरो लागि मै हो टिक्ने ठाउँ भने मैले मेरो आत्मसम्मान घटाइदिएँ भनेपछि त त्यो त समस्या केन्द्रित हुन्छ। त्यसकारण हामीले जान्ने, बुझ्ने, सिक्ने भनेको चाहिँ आफूलाई मूल्याङ्कन गर्न सिक्ने। दोस्रो महत्त्वपूर्ण फिचर भनेको चाहिँ कुरो कस्तो सोध्छु, त्यो कुरो सोच्ने तरिका ठिक छैन छ कि छैन हिसाब गर्न सिक्ने। जतिखेर नेगेटिभ सोच्ने, जतिखेर त्यसलाई पहाड बनाउने छ, जतिखेर व्यक्तिगत रूपमा पर्सनलाइज गर्ने, जतिखेरै तिल हुन्छ नि क्याटास्ट्रोफाइजिङ भन्छ क्या, त्यो मल्टिपल त्यो बढाएर एउटा कुरालाई बढाएको छ बढाएको छ बढाएको छ, त्यो दिमाग छ भन्दैमा जे पाए नि सोच्न पाइएन नि त। आफ्नो दिमाग छ भन्दैमा कहाँ जे पाए नि सोच्न पाएन। धेरै राम्रो नै सोच्नु पर्दैन, धेरै नराम्रो नै सोच्नु पर्दैन। सिचुएसन अनुसार, वातावरण अनुसार, परिस्थिति अनुसार र आफ्नो स्किल अनुसार ठिक्कको सोच्ने होइन। जे पनि सोच मिलाउनतिर ट्राई गर्ने। सबभन्दा महत्त्वपूर्ण कुरा सोच्न छोड्ने। सोच्न छोड्न भनेको आफ्नो बारेमा सोच्न छोड्ने भनेको, सोच्न छोड्ने भनेको अरू बारेमा सोच्न छोड्ने भनेको। के सोच्न छोड्ने? यो म मान्छेले आफ्नो बारेमा सोच्ने भनेको कहिलेकाहीँ हो, तिन महिनामा एकचोटि, सो दुई महिनामा एकचोटि पो आफ्नो बारेमा सोच्दा, ए बिहान उठेदेखि बेलुकासम्म आफ्नै बारेमा आफ्नै बारेमा, जब कि त्यो मिल्दै मिल्दैन, त्यो सोचेको पुरै हुँदैन, त्यो सोचे अनुसार हुँदा नि हुँदैन, न त त्यो सोचे जस्तो नराम्रो हुन्छ, न सोचे अनुसार राम्रो हुन्छ, केही हुनेवाला छैन भने सोच बन्द गर्न ट्राई गर्ने। तपाईँले आज के गर्ने बेलुका के गर्ने अहिले किन सोचिराख्नु पऱ्यो, गरे भइगयो, त्यो किन ठुलै कुरो भएन। अलिअलि प्रोसेस आउटकम छ होइन, स्कुलिङको कुरा छ नि, अलिकति आफ्नो अब हल्का त्यो वर्कआउट गर्नु पऱ्यो, त्यो पनि एक्टिभली। म आज मेरो लेसन प्लान बनाउनु छ, म गर्छु, त्यति हो, त्यो किन टाउको सोचिराख्नु पऱ्यो। बेसिक कुरा थाहा छँदैछ, सबै कुरा आइडिया छँदैछ, उहिलेदेखि पढाइराखेको होला, त्यो पढाएको कुरा पनि त बुझिहालिन्छ। बाटोमा हिँड्दा बाटोमा हिँड्न सिक्ने, मान्छे हेरेर हिँड्ने, घर हेरेर हिँड्ने, जज नगरी, लिङ्क नगरी, आनन्दले कमसेकम हिँड्दा त त्यो यो नथाकोस् न। घरमा जाँदा घरको आफ्नो जे जिम्मेवारी छ त्यो पुरा गर्ने, कसले गर्छन् गर्दैन त्यो तह लाउन सिक्ने बरु, तर तडपेर बस्ने। यति सजिलो मन दिनुपर्छ, एकदम गाह्रो मन दिँदैन, एकदम अप्ठ्यारो बन्न नै सिक्ने। म मेरो यो स्ट्रिक्टली म अप्ठ्यारो हो भन्न सिक्ने, तर म अप्ठ्यारो बनाउँ कि गाह्रो बनाउँ, म सजिलो कि अप्ठ्यारो, यसलाई कुन व्यवहार गरौँ, कन्फ्युज र दोधार हुने काम बन्द गर्नुपर्छ। त्यो भयो भने चाहिँ हामीलाई के सजिलो हुन्छ भने, त्यो भयो भने चाहिँ हाम्रो जिन्दगी हामीले सिस्टममा राख्यो भन्ने हुन्छ। ढुक्क हाम्रो यो सिस्टम छ, यो एउटा ट्र्याक छ, यो ट्र्याकभन्दा म न त बायाँ न त बायाँ जान्छु, यसले गर्दा मेरो जिन्दगी मजा आउँछ, आनन्द आउँछ भन्न सिक्ने। अर्को महत्त्वपूर्ण फिचर भनेको चाहिँ व्यवहारिक पक्ष। व्यवहार गर्दा पनि जे व्यवहार गर्नुपर्छ त्यो गर्ने, जे गर्नु हुँदैन त्यो गर्नु पर्दैन, बुझ्नै? त्यसलाई त्यो हामीले गरेको व्यवहारले उसलाई फाइदै छैन भने त्यो व्यवहार गर्न छोडिदिने। बच्चालाई धेरै पिटेर फाइदै छैन, नपिट्नु न, स्वीकार्दै हुन्छ, र सिस्टममा राखिदिने, ट्र्याकमा राखिदिने, बुझ्नै? त्यसलाई मोबाइल दिनु हुँदैन, मोबाइल नहेर भन्नुभन्दा त्यसलाई आफै एक्टिभली उसलाई ल म बस्छु त यो आज ल हेर त म हेरिदिन्छु भनेर, ध्यान दिएर बहिनी ल हेरिदिए त त्यहाँ भनेर उसलाई राखिदिने। केही न केही एक्टिभ बनाउने। बच्चाहरू खालि छुकछुके हुन्छन्, छुकछुके बच्चाहरू कामै छुकछुक गर्ने हो। छुकछुक गर्ने बच्चाहरूलाई त नि जे दिए पनि त ऊ इन्जोय गर्छ नि, मोबाइल दिने इन्जोय गर्छ, कपी दिने गर्छ, पढ्नै सक्दैन भने अरू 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 क्रियाकलापहरू दिइदिने, बरु उसँग बस्दिने, टाइम छैन भने पनि बुवालाई लगाइदिने, बुवालाई पनि तल लगाइदिने। किनभने महिला पुरुषको भन्दा बढी पीडा खेप्नुपर्ने वर्ग हो, बुझ्ने? यो लैङ्गिकताको हिसाबले पनि हो, यो हेर्नु यो कल्चरको हिसाबले पनि हो, यो हो क्या। अब यो मैले हो भने नि हो, होइन भने नि हो। हरेक कुराले बुहार त खेप्नु पनि महिलाले, छोरछोरी सम्हाल्नु पनि महिलाले, यो सब महिलामा धेरै कुराहरू आफैमा असहजता छ। डिस्क्रिमिनेसन फेस गर्नुपर्ने महिलाले, भेदभाव महिलाले, लैङ्गिकताको आपत महिलाले, बच्चा जन्माइदिनु पर्ने, हुर्काइदिनु सबै महिलाले, भएभरका सबै यहाँ कामपछि घरमा जाँदा हामी चाहिँ आनन्द लिन्छौँ, महिलाहरू कामपछि घरमा गएर कामै गर्ने हो, घरमा गएर आनन्द हुने ठाउँै छैन। त्यो तपाईँलाई छुटै छैन, मैले दिए होइन यो, तपाईँहरूलाई थाहा छ यो कुरा। जति गर्दा नि यो कल्चरले नि मान्दैन, यो सभ्यताले नि मान्दैन, चाहँदैन क्या, त्यस्तो हुन्छ। अब नचाहेपछि त बाध्यता छ। हो, यो बाध्यताको बसमा चाहिँ आफूले आफूलाई सम्हाल्न ट्राई गर्ने। यो भेदभाव, यो लैङ्गिक हिंसा, यो आपद है, यो हरेक कुराको क्रियाकलापलाई आफूले आफूलाई सम्हाल्न ट्राई गर्ने। यो भयो भने चाहिँ तपाईँहरूलाई इम्पावरमेन्ट, सशक्तिकरणमा सहयोग हुन्छ। सशक्तिकरण भनेको तपाईँको जिन्दगी, तपाईँसहित तपाईँको साथी आफन्तसँग सहित तपाईँको जिन्दगी बेस्ट क्वालिटीको र एकदमै इफेक्टिभ बनाउने एउटा स्ट्राटेजी, त्यो रणनीति, त्यो कन्सेप्ट, त्यो धारणा, त्यसलाई सशक्तिकरण भन्छ। तपाईँ हरेक कुरामा सक्षम, हरेक कुरामा जागरुक, हरेक कुरामा सचेत, सब आइडिया छ, सब जानेको छ, बरु गर्दिनँ छुट्टै कुरो तर मलाई थाहा छ, त्यो थाहा पाउने, त्यो सबै क्लियर हुने हो यो ज्ञान कन्सेप्ट। यो साइकोलोजिकल वेलबिङ बिना त सशक्तिकरण सकिँदैन, सम्भव छैन। किनभने म मनमै खुसी छैन, मलाई डर छ, पिर छ, चिन्ता छ, मलाई अशान्ति छ, असहजता छ, मलाई हरेक कुराले तडपाइरहेछ भने मेरो सशक्तिकरणमा त्यही कुराले एफेक्ट गरिराखेको हुन्छ। त्यसले फेरि ओभरल्याप हुन्छ अर्को कन्सेप्टसँग, अर्को व्यवहारसँग। त्यस कारणले हामीले ध्यान दिने पर्ने कुरा भनेकै म खुसी छु कि छुइनँ, केही नपाउँदा पनि फेरि खुसी त पाएपछि जो पनि हुन्छ, जो त्यो सामान्य कुरा हो। केही नपाउँदा पनि म अहिले यही कन्डिसनमा खुसी छु कि छुइनँ, छुइनँ भने मेरो त्यो प्रब्लम हो, मानसिक प्रब्लम होइन कि त्यो अब त्यो सामान्यतै समस्या हो। मानसिक साइकोलोजिकल प्रब्लम हुनलाई चाहिँ अब क्लिनिकली डायग्नोसिस हुनुपर्छ। DSM-5 ICD-10हरूको आधिकारिक त्यो हुन्छ, रिसर्च गरेका ठेलीहरू हुन्छन्, त्यो ठेलीमा मिल्नुपर्छ। तर त्यो त क्लिनिकली डायग्नोसिस भनिनँ मैले। समग्रमा के भनेको, म खुसी छु कि छुइनँ केही नभइकन, यही कन्डिसनमा, मेरो यही बच्चाको कन्डिसनमा, यही श्रीमानको, यही घरको, यही माइतको, यही माहौलको, यही साथीको आधारमा म खुसी छु कि छुइनँ। खुसी छुइनँ भने त्यो मेरो प्रब्लम हो, मैले मलाई चेन्ज गर्नुपर्छ। भलै वातावरणको कारणले भए पनि, वातावरणै त्यस्तो आपतपूर्ण छ भने पनि म बरु वातावरण छोड्न तयार हुनुपर्छ, वातावरणबाट म बाहिर जान तयार हुन्छ। म एडजस्ट हुन सकिनँ भने मैले माहौल छोडिदिने हो, तर म खुसी हुनुपर्छ। खुसी हुने भने के? खुसी हुने भनेको स्वीकार्नेलाई खुसी हुने भन्छ। खुसी हुनेको दङ्ग पर्नु मात्रै खुसी हुने होइन। मलाई स्वीकार्य छ यो कुरा, मलाई केही भन्नु छैन, यो मेरो पक्षमा भयो या भएन त्यो मलाई मतलबको विषय होइन, बस यो ठिक छ। मेरो पक्षमा भयो नि त हारिस नै, ठिक छ, यो नर्मल कुरा हो, मैले हार्नु सामान्य कुरा हो। यसमा म खुसी हुन सिक्ने, आनन्द आउन सिक्ने। म डराउँछु कि डराउँदिनँ? हेल्दी डर त जसलाई पनि चाहिन्छ, अघि भने यो स्ट्रेस। तर बिना कारण डराइरहेको छु, बिना कारण स्वास्थ्यको विषयमा, बच्चाको विषयमा मलाई गाह्रो हुने गरी डराएको छु, डराएको छैन भने ऊ खुसी छ भने ऊ खुसी छैन। पछुतो छ कि छैन? के का कुराले? विगतका कुराले। विगतको कुरामा गरेका गल्ती कमजोरी सामान्य हो, मलाई पछुतो छैन भन्ने हुनुपर्छ। मान्छे अपराध गरेकालाई त अलि पछि पछुतो हराउँछ, जेलबाट निक्लेपछि अब के पछुताउनु, अब कामसाम गर्ने, दुःख सुख गर्ने भनेर उसले सामान्य दुःख गर्छ, ऊ फेरि अर्को अपराध गर्न कोही कोही लागि पर्छ, उसलाई त पछुतैन। हामीले त के गल्ती गरेर आएर पिक्न गरे सासूलाई अलिकति आफूले भने उसले भने जस्तो बुहार पनि गरिएन होला, मान्छेले के भन्लान्बाट होइन, आफ्नो कर्तव्य नछोड्ने, अलिअलि त कर्तव्य नै कम गर्ने। किनभने यो जेनेरेसन अघिल्लो जेनेरेसन्सलाई खुसी बनाउन सक्दैन, कहिल्यै सक्दैन। र तपाईँलाई पनि तपाईँको बुहारीले कहिल्यै खुसी बनाउन सक्नुहुन्न, हेर्दै जानु, त्यो दिन त आउँछ सबैको। किनभने उहाँ पनि तपाईँकै हाम्रै उमेरबाट त्यो एजमा जानुभएको, सकिँदैन। त्यस कारण पछुतो छ कि छैन? पछुतो छैन भने ऊ खुसी छ, तर गरेका गल्तीमा हेल्दी पछुतो हुनुपर्छ। नर्मल्ली हामीले गल्ती गर्ने छैनौँ, गल्ती गरे नि त्यो सामान्य त्यो छोपछाप खाले गल्तीलाई गल्ती नै मानिँदैन, कसैले नथापाको गल्तीलाई गल्ती मानिँदैन, ढुक्क हुनु, बुझ्ने? अथवा दुईजनालाई मात्रै थाहा छ भने पनि त्यो गल्ती होइन, सो सापचुप सक्यो, बुझ्ने? पछुतो छैन, डर छैन, शङ्का छैन। शङ्का हेल्दी छ, हेल्दी शङ्का चाहिँ छ है, टाइममा घर आउनुपर्छ नत्र राम्रो हुँदैन, त्यो हेल्दी शङ्का हो। तर जतिखेर मोबाइलै चेक गरिदिने, खै को यो के हो, यो नाम त केटीको जस्तो त, यो शङ्का अनहेल्दी, गाह्रो, खुसी छैन ऊ। ऊ खुसी हुनको पछाडि उसको शङ्का पनि क्लियर हुनुपर्छ, डर पनि क्लियर हुनुपर्छ। डर छ भने हेल्दी डर, एकदम सही कुरामा डराउनुपर्छ। तपाईँलाई ग्यास्ट्राइटिक जटिल छ भने नडराउन पाइँदैन, डराउनै पर्छ। तपाईँ डराएर हस्पिटल जानुपर्छ र एकचोटि केही छैन भने चाहिँ अब डराउन छोड्नुपर्छ, केही छैन भन्नुपर्छ। ए मलाई केही पनि रहन्छ भन्नु, ला मेसिनै बिग्रियो कि भन्नु पाइँदैन, ला डक्टर गतिलो होइन कि भन्नु पाइँदैन। खुसी हुनका पछाडि आफ्नो इमोसन आफ्नो कन्ट्रोलमा हुनुपर्छ, आफ्नो सोच आफ्नो कन्ट्रोलमा हुनुपर्छ, आफ्नो ओभर थिङ्किङ, त्यो सेल्फ टक आफूसँग गफ दिइरहेको हुन्छ नि, किच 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 गरेर यो त्यो गाजा कुचो गाजा कुचो। हामी सामान्य एउटा मान्छे हौँ, हामी कुन रूपमा आफूलाई हेर्ने भन्ने हुन्छ क्या। युनिभर्सल्ली हेर्ने हो भने त हामी एउटा म्याटर हौँ, पदार्थ हौँ, केही पनि होइन। ढुङ्गो र हामीमा केही पनि फरक छैन युनिभर्सल्ली हेर्ने हो भने। होमोसेपियन्सका आधारमा हेर्ने हो भने हामी मान्छे हौँ, अरू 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 जाति छैन, हामी मान्छे मात्रै हौँ। मान्छे भएर बाँच्ने, मान्छे भएर मर्ने हो हामी। हामी कल्चरल्ली हेर्ने हो भने हामी अब कोही हिन्दू होला, कोही होइन सांस्कृतिक रूपमा, कोही महिला हुनुहुन्छ, कोही पुरुष हुनुहुन्छ, कोही उमेरका कल्चरको आधारमा, कोही के भन्छ भेगिए, कोही पूर्वेली, कोही पश्चिमेली, कल्चरको आधारमा हेर्ने केही फ्याक्टहरू छन्। व्यक्तिगत आधारमा हेर्ने हो भने तपाईँ छुट्टै, तपाईँ छुट्टै, तपाईँ यो सबै छुट्टै हो। कोही कोहीसँग मिल्दैन, कोही कोहीसँग एक हुँदैन। डायलेक्टिकल त हुन्छ हुन्छ, डायलेक्टिकल भनेको युनियन अफ अपोजिट भन्छ क्या। विरोधीहरू तपाईँ हामी हरेक एकका अर्का विरोधी हौँ र पनि एक छौँ, किनभने त्यो डायलेक्टिकल एउटा कन्सेप्ट भएको कारणले। तपाईँको अलिकति कुरा मैले चित्त बुझाइदिएछ, अलिकति मेरो कुरा तपाईँले चित्त बुझाइदिएछ, त्यस कारण हामी एक छौँ। तपाईँ र मेरो अलिअलि चित्त बुझेन भने बिस्तारै छुट्टै छुट्दै जान्छौँ, घरमा, परिवारमा, समाजमा, पार्टीमा, देशमा, समग्रमा, यो वस्तु पदार्थमा, सबैमा हो। त्यसलाई डायलेक्टिकल भन्छ है। भनेको मतलब हामी कसरी लिने, यतिखेर म इन्डिभिजुअलिस्टिक हुने कि म के भन्छ पर्सन मात्रै हुने कि, यतिखेर म कल्चर फोकस हुने के हुने भन्ने हुन्छ क्या। त्यो पनि सिचुएसन अनुसार हुन्छ। तपाईँ त्यहाँ त्यो बनिदिने हो, यहाँ यो बन्दिने हो, यहाँ तपाईँ सबै ठाउँ एउटै बन्देर बिग्रिया हो। त्यो कलाको विकास गर्न सिक्नुपर्छ। त्यहाँ समाज त्यहाँ गएपछि त्यस्तै बन्दिने हो। परिवारमा म यही हो, म जहाँ पनि एउटै भावना छ, जम्मा एउटा छ, त्यहीलाई जतातिर खेलाएको छ अनि तडपिहाल्छ नि मान्छे। भावना त फरक हुनुपर्छ मान्छे अनुसारको, मान्छे अनुसारको फरक हुनुपर्छ भावनाहरू, फिलिङ्सहरू। त्यहाँ के त्यसले तपाईँलाई गाली गरे पनि सामान्य मान्न सिक्ने हो त्यो ठाउँमा। यहाँ गाली गऱ्यो भने रिसाइदिने, के गाली गरिरह भन्ने सिक्ने हो। त्यसले तपाईँलाई थुक्यो भने नि पुस्दै हिँड्ने हो, काहीँ काहीँ अब थुक्यो यार भनेर ढुङ्गाले त हानेन नि, झन्डै हाने भनेर भाग्ने हो। त्यहाँ गाली गर्ने हो, त्यहाँ उस्तै आक्रमण गर्ने हो, ठाउँ अनुसार परिस्थिति अनुसार सबथोक वातावरण हो। म सबथोक होइन, तपाईँ सबथोक होइन, मेरो लागि म सबथोक होइन, सब वातावरण हो, तरिका हो। यो चाहिँ हामीले साइकोलोजिकल वेलबिङको लागि स्ट्राटेजीहरू फलो गर्नुपर्छ, त्यो प्र्याक्टिस गर्नुपर्छ। एउटा दिमाग 10तिर दौडाएको छ जहिले, त्यहाँ दिमाग पुग्दा त त्यहाँ अर्कै बन्दिने हो। त्यहाँ खुसी हुने ठाउँमा गएर पनि त्यो घरकै पिरले गर्दा के खुसी हुनु, के खुसी हुनु, खुसी त छ त नि हुन्न, खुसी भने जस्तो हुन्छ। एउटा सर हुनुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, यस्तो आनन्द आउँथ्यो, अरू बेला चाहिँ उहाँ डिप्रेसन, अरू बेला चाहिँ डिप्रेस, तर फोन गर्ने बेला चाहिँ यस्तो आनन्द आउँथ्यो कि साथीहरू फोन गर्दा अनि एकछिन फेरि आफूले आफूलाई गाली गर्नुहुन्थ्यो, तट के खुसी भइरहेको छ, एकछिनपछि दुःखी भइराख्नु दुःखी भइहाल्छ, के खुसी भएको भनेर अँ मैले राखेँ फोन भन्नुहुन्थ्यो अरे। होइन त, खुसी हुने ठाउँ हुँदा नि खुसी हुन सक्दैन। खुसी भनेको मेरो सोच्ने तरिका पर्फेक्ट छ, आवश्यकता पर्ने बेलामा रातभरि सोच्न तयार छु, आवश्यकता छैन भने म 2 सेकेन्ड पनि सोच्दिनँ भन्ने छ। मेरो इमोसन रेगुलेट छ, मलामी जाँदा मेरो आँसु नै आउँछ, म रमाइलो गर्ने बेला म दङ्ग पर्छु छ। म भने तपाईँ हामी एउटा सर हुनुहुन्थ्यो, पल्लो घरमा बिहे थियो अरे, यहाँ गाह्रो हुने अरे क्या, त्यो मजा लिइरहेछन्, यस्तो मजै नआउने क्या उहाँलाई। त्यो मजा लिएको त्यो नाचेका हुन्छ नि, फरक फुरुक रमाइलो गर्दा जान नि मन छ, बोलाएका छन्, तर उसलाई गाह्रो छ नि त, यति गाह्रो हुने, अरू मजा लिँदा यस्तो गाह्रो हुने हुन्थ्यो अरे, बुझ्ने? किनभने उहाँको माइन्डसेट, उहाँको कन्सेप्ट, उहाँको धारणा, उहाँको बुझाइ मानेर त्यति मात्रै भयो, सीमित भयो। त्यही आफूलाई लिएर अब के कहाँ चित्त बुझाइ होइन नि, के कुरामा चित्त बुझाइ, त्यही चित्त नबुझेको कुरालाई मात्रै मतलब भयो। तपाईँको जिन्दगीमा चित्त नबुझ्ने कुरा त अझ थोरै पो होलान्, मान्छेका जिन्दगीमा चित्त नबुझ्ने कुरा कति होलान्, खाना नपाउने ठाउँका कुरा, यहाँ राम्रोसँग देशमा राम्रोसँग बस्न नसक्ने ठाउँका कुरा, होइन आफ्नो आइडेन्टिटी हराएका देशका, हेर्नु त त्यो के भन्छ गाजामा कति बिजोग छ, इजरायल प्यालेस्टाइनको कहानी। त्यो स्थिति भए बरु त्यो स्थिति भए बाँच्न मात्रै तनाव हुन्थ्यो नि, बाँच्न मात्रै तनाव हुन्छ, त्यहाँ अरू केही तनाव छैन, बाँच्न पाए भयो भन्ने छ। यहाँ के छ, यहाँ मैले भने जस्तो भएन, चित्त बुझेन। अब अमेरिकामा के होला त झन्, ओ कपडा के अरे सोफा सेकेन्ड ह्यान्ड भयो अरे, दामी सोफा सेकेन्ड ह्यान्ड आयो अरे, त्यस कारण डिप्रेस भयो अरे। हेर्नु त कस्तो छ डिप्रेस हुने कन्टेन्टहरू। यहाँ आफूलाई सेकेन्ड ह्यान्ड कतिलाई आयो त के, अब थर्ड ह्यान्ड आयो त कति मजा आउँछ, आओस् त के हो त नि, घरमा बस्छ राम्रो राम्रो सोफा। त्यहाँ डिप्रेस हुने कन्टेन्ट हेर्नु त, तँ भन्यो अरे भन्नेमा एउटा तँ भने कारण डिप्रेस, उसलाई तँ जिन्दगीमा सुनेर आइन्छ एउटा खानदानीको छोराले तँ भनेपछि गाह्रो, पुरै गाह्रो, अरू कसले तँ भन्यो अरे भनेपछि कन्टेन्ट जेमा तडपे पनि हुन्छ। तडपिनको लागि के यहाँ हामी फ्री will भन्छ क्या, यो फ्री will भन्छ, विलियम वुन्टको कन्सेप्ट हो। फ्री will भनेको हामी जे गर्न नि स्वतन्त्र छौँ, के गर्ने मात्रै हो, जे सोच्न, जहाँ जान, जे खान, जे लाउन, जसरी अगाडि बढ्न, जे पढ्न नपढ्न, अगाडि बढ्न, जे हामी फ्री छौँ। तर हाम्रो रेस्पोन्सिबिलिटी कस्तो छ भन्ने, हामी जिम्मेवारी पूर्ण गरिरहेका छौँ कि छैनौँ। हाम्रो बुझ्न, जे बुझ्न नि पाउँछ, तर हामीले हाम्रो त्यो बुझाइलाई, त्यो मान्यतालाई, त्यो भनाइलाई, त्यो व्यवहारलाई लगाम लाउन सक्यौँ कि सकेनौँ। हाम्रो लगाम चाहिँ सबथोक हो। त्यो लगाम भनेको बुद्धिबाट, इन्टेलिजेन्स फ्याक्टर, पर्सनालिटीबाट, व्यक्तित्व। व्यक्तित्व भनेको जिन्दगीभरि हामीलाई नछोड्ने एउटा गुण। तपाईँको गुण जिन्दगीभरि तपाईँ हजुर जहिले त्यस्तै हो, म त्यस्तै हो, उहाँ त्यस्तै हो, उहाँ त्यस्तै हो, कहिल्यै उहाँ चेन्ज हुन सक्नुहुन्न। अब तपाईँ चेन्ज हुन सक्नुहुन्न, त्यो हाम्रो गुण हो। त्यो हरेक फरक छन् पर्सनालिटीहरू। हो, यो गुण चाहिँ हाम्रो क्वालिटीको छ कि छैन, हाम्रो यो गुण क्वालिटीको छ कि छैन, हाम्रो ट्रेड, हाम्रो स्वभाव, हाम्रो ढङ्ग होइन, कुनै पनि विषयवस्तुलाई लिने विषय क्वालिटीको छ कि छैन भन्ने हो। आफ्नो क्वालिटी बढाउनको लागि हामी एउटा इमान्दार मान्छे भएर बस्न सिक्ने। सबभन्दा पहिला त पहिलामा मान्छे मात्रै हो भन्न सिक्ने हो। त्यो गोरु गोरु भनेर बसिरहेको छ भने हामी मान्छे मान्छे हो भनेर बस्नु परेन। ऊ कहिले 10 तारिकको कुरा बहस गरेर बसिरहेको छ, 10 तारिक सोच्यो, ऊ डिफेन्स गर्छ, कसैले गाह्रो बनाउन आयो भने अरू बेला खान्छ, बस्छ, हिँड्छ, आफ्नो दिएको जिम्मेवारी पुरा गर्छ, खानाको लागि अनेक गर्छ।
त्यो कुकुर खानको लागि अनेक गर्छ, त्यो माछो खानको लागि, त्यो चरा खानकै बाँच्नको लागि अनेक गर्छ। अरू उसले केही सोच्दैन जस्तै हामी सोच्न सिक्ने, हामी बस बाँच्नको लागि सिक्ने अहिले। त्यसपछि दोस्रो स्टेप जाने हो कि पहिला बाँच्नको लागि सिकौँ न, अनि त्यसपछि पो अनि अलिकति कल्चर, अलिकति समूह, अलिकति समुदाय, तेस्रो स्टेप मात्रै व्यक्तिगत बहस गरेर हिँड्ने हो। अन्तिममा रोयल पछि म पनि छु नि त यो धरतीमा, म अलिक मेरो इच्छा नि त, मेरो आकाङ्क्षा पनि त, मेरो रहर पनि त अलिअलि बाँच्न मजाले सिकिरहेको छैन अहिले। इच्छा आकाङ्क्षा नाम निक्ल्यो निक्लेन, त्यो छोरोले राम्रो पढ्यो पढेन, होइन हाम्रो जिन्दगी सोचे जस्तो भयो भएन भन्ने कुराले गर्दा हुन त केही हुँदैन, आफूलाई गाह्रो हुने हो क्या। मलाई गाह्रो हुन्छ नि त, मैले सोच्दा मलाई गाह्रो हुन्छ भने मैले त्यो सोच्न पाइँदैन, ठ्याक्कै ठ्याक्कै उल्टाइदिनुपर्छ। जस्तै मलाई कसैले बुझ्दैन, किन बुझ्दैन मलाई, सबैले बुझिरहेको छ नि, मैले चाहिँ बुझ्दैन जस्तो लाग्यो तिनीहरूले मलाई किन बुझ्दैन, बुझेर त व्यवहार गरिरहेको छ त। जस्तै म केही गर्न सक्दिनँ, राम्रोसँग ट्राई नै गरेको छैन, सकिँदैन त, नगरेपछि सकिँदैन त, जति गरेको चाहिँ यति हो, धेरै गर्नु पर्दैन, गर्ने नै होइन, धेरै सक्दैन सकिँदैन, के सकिन्छ र? इच्छाले कहाँ व्यवहार गर्न सकिन्छ त? इच्छाले व्यवहार गर्न सकिँदैन। एक त माहौल, वातावरण, अर्को र मसँग भएको स्किल, दुईवटा कुरा। स्किल पनि कसैको कम हुन्छ, कसैको बढी हुन्छ। मेरो साइकोलोजिकल फ्याक्टर राम्रो हुँदै भयो भन्दै मेरो बायोलोजिकल फ्याक्टर कमजोर छ कि, मेरो मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्समा समस्या छ कि, अथवा कमजोर छ कि, अथवा अलिक राम्रो फङ्सन गर्दैन कि, हाइपोथालामसहरूले राम्रो फङ्सन गरेको छैन कि, जति मसँग भएर कहाँ हुन्छ, मेरो फङ्सनले राम्रो गर्दैन भने जति खुसी होस् न, थाइरोइड भइसकेपछि उसलाई मुड डाउन हुनसक्छ। सबै गजब छ भयो भने थाइरोइड बढ्दैछ, यो बायोलोजिकल फ्याक्टर। थाइरोइड बढ्दैन मुड डाउन, आपद, असहज हुनसक्छ। यो त सबै हुँदा हुँदै पनि, सबै भइराखेका बेलामा पनि उसको फ्रन्टल कर्टेक्समा केही समस्या आउँछ, उसलाई केही हुनै पर्दैन, आफैमा आपद पर्छ। त्यस कारण हामीले के बुझ्ने भनेको, हामीले मलाई एउटा असल र इमान्दार मान्छे भएर बसेँ कि बसिनँ भन्ने हो। त्यो बसिसकेपछि त्यो मान्छे म असल छु, इमान्दार छु, ठिक छु। इमान्दार मतलब अर्काको भनेको मान्दिनँ इमान्दार होइन, नाइ भन्न सिक्नु पनि इमान्दार हो। नाइ सक्दिनँ अथवा होइन गर्नैपर्छ उसले, मलाई मन छैन र पनि गर्नुपर्छ पनि इमान्दार हो। मलाई मन छैन गर्नुपर्छ, मलाई मन छैन गर्दिनँ, के गर्ने? त्यही त वातावरण हेर्ने, सब थोक वातावरण हो। यतिखेर मलाई मन छैन हेर्नु त, त्यो नेताहरू मन छैन र पनि तपाईँ काम गरिदिन्छन्। कतिपय बात नेताहरू तपाईँ काम गर्न सक्छन् र पनि गर्दैनन्, किन चाहिँदैन तपाईँ चाहिँदैन त्यस कारण गर्दैन। तपाईँ चाहिन्छ भने तपाईँलाई ढोग्न पनि आउँछन्, अब कसरी ढोग्छन्। नेता मात्रै होइन, जो चाहिँ तपाईँले सोचेको लेभलमा पुगेको छ नि, यस्तो बन्न पाए चाहिँ खत्रै हुन्थ्यो भन्नेहरू, जो कोही जसलाई तपाईँ आइडल मान्नु न, सामान्य अध्यक्षदेखि अथवा एउटा समितिको अध्यक्षदेखि अथवा वडा अध्यक्षदेखि अथवा कोही व्यापारी जो छ नि, ऊ परिस्थिति र समयअनुसार चल्न सिक्छ। ऊ आफूलाई हेर्दैन, अरूलाई हेर्दैन, समय परिस्थितिमा के गर्नुपर्छ त्यही गर्छ। आफूलाई नै हेर्दैन, अरूलाई नै हेर्दैन, कहीँ हेर्दैन, ऊ बस के हेर्छ, फाइदा हेर्छ। के फाइदा? परिस्थिति अनुसार मैले गरेपछि के फाइदा हुन्छ, चाहे आर्थिक फाइदा अथवा त्यसलाई फाइदा, उसको फाइदा हेर्छ। मलाई केही फाइदा चाहिँदैन, उसको फाइदा भयो पछि मलाई चाहिन्छ यो मान्छे। यसको मतलब फेरि सर्वस्व सिद्ध्याएर मात्रै उसलाई दिने मात्रै पनि होइन, फेरि यहाँ अर्कालाई फाइदा दिएर बर्बाद भएका पनि छन् होइन। यसले भन्यो यसलाई खुसी बनाइदिउँ न भनेर बर्बाद भएको धेरै आधारहरू छन्। पोजिटिभ सोचेर बिग्रेको कति आधार छन् हेर्नु त, पोजिटिभ सोचेर बर्बाद भएको, पोजिटिभ सोचेर आमा यो मान्छे त ठिक छ, यो मान्छेले मलाई माया गर्दछ भन्ने सोचेर बर्बाद भएका उदाहरणहरू धेरै छन्। नेगेटिभ सोचेर बर्बाद भएको उदाहरण धेरै छन्। नेगेटिभ नसोच्नु पर्थ्यो सोच्थ्यो, त्यहाँ बर्बाद भयो। पोजिटिभ नसोच्नु पर्थ्यो सोच्थ्यो, त्यहाँ बर्बाद भयो। त्यस कारण पोजिटिभ सोच्नु या नेगेटिभ सोच्नु मुख्य कुरो होइन। पोजिटिभ सोचेर फाइदा पनि हुन्छ, नेगेटिभ सोचेर फाइदा पनि हुन्छ, नेगेटिभ सोचेर घाटा नि हुन्छ, पोजिटिभ सोचेर घाटा नि हुन्छ। त्यो के थाहा पाउने भने मैले परिस्थितिको मूल्याङ्कन गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुराले थाहा पाउनु। त्यस कारण यो गर्ने र त्यो गर्ने मुख्य कुरा होइन। यतिखेर के गर्ने भन्ने कुरा माहौल बुझ्ने। आएन भने आमालाई सोध्ने, आमा यस्तो भएको छ के गर्नु, आमालाई सबै कुरो थाहा हुन्छ प्राय, किनभने तपाईँको काउन्सिलर तपाईँको आमा हो, तपाईँलाई जन्माएको हुर्काएको ठुली बनाएको, तपाईँलाई है अझै तपाईँलाई थेक दिएको तपाईँको आमा हो। तपाईँ आमालाई सोध्ने, दिल खोलेर सोध्ने, केही आमा केही जान्दिनँ नि सोध्ने होइन, आमालाई सब थाहा छ, किनभने हामीभन्दा धेरै भोगेका छन्, हामीभन्दा धेरै जानेका छन्, हामीलाई जन्माएका छन्, हामीलाई हुर्काए, हाम्रो नारी छामेका छन् आमाले। तपाईँको सब क्षमता थाहा छ आमालाई, प्रायको आमालाई, कसै कसै त मैले भनिनँ, प्रायको आमालाई, बुवालाई, बुझ्ने, त्यो कुरा ध्यान दिने। आमा यस्तो यस्तो भयो म के गरौँ, आमाले भनेअनुसार जाने। महत्त्वपूर्ण कुरा म साइकोलोजिकल वेलबिङ हुनको लागि म व्यवहारिक छु कि छुइनँ। व्यवहारिक भनेको जे गर्नुपर्छ त्यो गरेको छु कि छैन, जे गर्नु हुँदैन त्यो नगरेको छ कि छैन। र होइन योभन्दा नि अलिक गाह्रो छ मानौ, अलिकति योभन्दा नि गाह्रो छ अरे मानौ, के त भनेपछि अब क्लिनिकल्ली आपत छ। क्लिनिकल्ली आपत छ भनेको चाहिँ अब मलाई खुसी हरायो, म खुसी हुन सक्दिनँ। 20 दिन भयो, 25 दिन भयो, एक महिना भएपछि मलाई मजै आइरहेको छैन, मलाई होपलेसनेस छ, निराश भइसक्यो। होपलेसनेस निराशा, हेल्पलेसनेस मैले मलाई हेल्प गर्न सक्दिनँ, वर्थलेसनेस म बेकामै भइसकेँ, मेरो मूल्य छैन, र मैले मूल्यवान मानेको कुराको पनि मूल्यहीन भइसकेँ थिएँ। के के कुरा, मेरो माइत मूल्यहीन, मेरो अनुशासन, म कस्तो अनुशासित थिएँ, म त्यो मलाई मूल्यहीन लाग्दैन, मेरो पढाइ मलाई मूल्यहीन लागिसक्यो, मेरो सम्बन्ध त्यो मूल्यहीन लागिसक्यो, अथवा म आफै मूल्यहीन। होपलेसनेस, हेल्पलेसनेस, वर्थलेसनेस अनि पर्पोजलेसनेस भन्छ, अनि कुनै उद्देश्य छैन मेरो। लोनलिनेस, एक्लो छु म, कसै सबै छन् र पनि म एक्लो छु, सबै छन् र पनि म मेरा कोही छैनन्, मलाई कसैले माया गर्दैन। अर्को ह्याप्पिनेसलेसनेस, मजै आइरहेको छैन, यस्तो दिक्क लागिरहेको छ, खुसी छैन। इन्ट्रेस्टलेसनेस, इच्छा जति सबै घटिसक्यो। क्लिनिकल्ली एक छिन दुई छिन एकछिनलाई हुँदैन, तपाईँ हाम्रो कुरा गरिरहेको छैन नि मैले, अब साँच्चीकै अब मानसिक समस्याको कुरा गर्दैछु म। क्लिनिकल्ली भनेको चाहिँ अब उपचारै गर्नुपर्ने खाले। अब DSM-5 र ICD-10 ले नै सम्बोधन गरिसक्यो, हिस्ट्रीहरू लिँदा साइकोलोजिस्टहरूले नै अन्दाज गरिसके, उसलाई साइकेट्रिस्टले नै नर्मल्ली अब हो भनिसके, अहिले 4D पनि क्रस भइसक्यो। यी कुरालाई लिएर अघि मैले भनेको क्राइटेरियाहरू, खान मन लाग्दैन, एक्लोपनको महसुस, सबै यौन क्षमता डामाडोल, निन्द्रा लाग्दैन। अब ऊ क्लिनिकल्ली डिप्रेसन सङ्केत देखाउँदैछ, ऊ खुसी हराउने रोग लाग्यो उसलाई। हाम्रो खुसी हराउनलाई रोग मान्दैन, हाम्रो खुसी हराउन सामान्य कुरा हो, सामान्य खुसी हराइहाल्छ नि त्यो, भने जस्तो हुँदैन थाहा छ, अनि त्यो किन चाहियो त नि, हुँदैन त त्यो, त्यसले बुझ्दैन थाहा छ नि, किन बुझ्दैन भने किन तडपाउने, बुझेन हो बुझेन है बिचरा भनिदिने, उल्टो ऊ बिचरा हो। मलाई नबुझ्न हुन्छ, मलाई नबुझ्न ऊ बिचरा हो नि त, तर हामी म आफै खतम लाग्ने हुन्छ। किन भन्दा हामी आफूलाई आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान, आफ्नो क्षमता, आफ्नो ढङ्ग देख्दैनौँ। एक त छैन नै, कम छ, त्यो बढाउनु पर्यो। अर्को कुरो देख्दै देखिँदैन, भए पनि देखिँदैन। यदि देख्यो भने पनि अर्काले भनिदिएपछि होइन जस्तो लाग्छ, तँ त होइनस् भने ला होइन क्या जस्तो लाग्छ, तँ होइनस् भने कसले होइन, म त हो भन्नुपर्नेमा त्यो लाग्छ। हो, यी कुराहरूलाई लिएर क्लिनिकल्ली आपत पर्नु चाहिँ मानसिक समस्या हो। जस्तै डिप्रेसन, अर्को एन्जाइटी। एन्जाइटी भनेको डर लाग्ने समस्या। यति डर लाग्छ कि एक त जनरलाइज एन्जाइटी, धेरै कुराको चिन्ता, डर, पिर, अर्को पेनिक, मृत्युको डर, अर्को सोसल फोबिया, मान्छेसँग फेस गर्न डर लाग्ने, अर्को PTSD, trauma, कुनै दर्दनाक घटना घटिसकेपछि डर लाग्ने, अर्को OCD, दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्ने, हेरेको हेरेको गर्नुपर्ने, छोको छोइ गर्नुपर्ने, तिनचोटि छोएपछि मात्रै शान्ति हुने, अनि मिलाएको मिलाइ गर्नुपर्ने, दिमागले लखेटा लखेटा गर्नुपर्ने, गने गरे गर्नुपर्ने, OCD। अर्को स्पेसिफिक फोबियाहरू, विशेष डर, एगोराफोबिया, यी डर आइटम भयो। अर्को एडजस्टमेन्ट डिसअर्डर, मम्मी महिला अथवा महिलालाई हुने एडजस्टमेन्ट डिसअर्डर। एडजस्टमेन्ट भन्ने बित्तिकै सबभन्दा धेरै एडजस्ट हुनुपर्ने महिला, संसारमा महिला नै हो एडजस्ट हुनुपर्ने बढी, किनभने बिहे गरेर एडजस्ट हुने त्यही, जिन्दगीमा कोही नदेखाएको ठाउँमा जानुपर्ने, देखे पनि त्यही केटासँग मात्रै देखा हुन्छ, अलि सबै त्यहाँ गएर एडजस्ट भइदिनुपर्छ, उनीहरू अनुसार, आफू अनुसार हो र उनीहरूले अनुसार एडजस्ट भइदिनुपर्छ, एडजस्टमेन्ट प्रब्लम। अफिसमा पनि महिला एडजस्ट भइदिनुपर्छ, केही आपत पर्ने ठाउँमा पनि महिला एडजस्ट भइदिनुपर्छ। त्यस कारण महिलालाई एडजस्टमेन्ट डिसअर्डर बढी हुन्छ। एडजस्टमेन्ट डिसअर्डर भनेको टिक्न नसक्ने समस्या, एडप्ट हुन नसक्ने समस्या, त्यहाँ घुलमिल हुन नसक्ने समस्या हुन्छ, त्यो समस्या एडजस्टमेन्ट प्रब्लम। अर्को समस्या हुन्छ अब अलि अलि जटिल समस्यामा स्किजोफ्रेनियाहरू हुन्छ, कानमा आवाज आउने है, हेलुसिनेसन, डिलुजन भन्ने हुन्छ। अर्को समस्या बाइपोलर भन्छ, एकैछिनमा देशै चलाउन मन लाग्ने, एकछिनमा बाँच्नै मन नलाग्ने है, त्यो बाइपोलर डिसअर्डर भन्ने हुन्छ। कुनै अनिन्द्राका समस्या, यी चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी समस्या हुन्। अघि हामीले भनेका यी नै वेलबिङबाट एफेक्ट गर्यो भने हामी जो सहज थियौँ, ढुक्क छ होइन, मजाको छ भने, तर यसले चाहिँ बायोलोजिकल हिसाबले, साइकोलोजिकल हिसाबले र सोसल हिसाबले, बायो साइको सोसल भन्छ कि, त्यो हिसाबले असर परेर क्लिनिकली आपत पऱ्यो भने मानसिक समस्या भन्छ। म यो विषय यति नै टुङ्ग्याएँ। आज तपाईँहरूलाई यी सबै विषयबाट सहज भयो भने चाहिँ हामीलाई थप आफ्नो इम्पावरमेन्ट बढाउन, आफ्नो परिवार टिकाउन, आफ्नो समाजमा सहज बनाउन, आफूले गरेका जिम्मेवारीहरू मिलाउनलाई सहयोग मिल्छ। ठिक छ ल, आज यो बहस यति टुङ्ग्याएँ। केही क्वेसन छ भने राख्नु।
क्वेसनहरू केही सोध्न मन छ भने आफूलाई मनमा लागेका कुरा।
ठिक छ, आजको छलफल कस्तो लाग्यो भन्नु? हजुर भन्नु, के चित्त बुझ्नु?
होइन, कतिपय कुराहरू
बसेर बसेर बसेर
हजुरले भने जस्तै भइरहेको हुन्छ नि त।
भन्नु।
आफ्नो सोचाइ कस्तो हुन्छ भन्ने राम्रो लाग्यो।
यता भन्नु त फिडब्याक दिनु थोरै। होइन राम्रो होइन, कन्टेन्ट दिनु न, कन्टेन्ट फिडब्याक।
कस्तो लाग्यो ल? यस्तो चाहिँ भएको, यस्तो चाहिँ भयो भन्नु भयो नि त।
सोचाइलाई जस्तो बनायो वातावरण त्यही अनुसार जान्छ। सोचाइ पोजिटिभ भयो भने त्यही अनुसार जान्छ।
बोल्नु। पूर्वका धेरै बोल्छन्, पश्चिमका कम बोल्छन्, त्यस कारण मैले बोल्न लागेको है। मलाई थाहा छैन भने म त पूर्व पश्चिम गएको छु नि त। पूर्वको एकदम धेरै बोल्नुहुन्छ, पश्चिमको एकदम कम हो। तपाईँ कहाँको भन्नु आफै?
त्यो हुनुभन्दा बढी सोचिन्छ कहिले होइन, त्यस्तो हुन्छ। सोचाइमै भर पर्ने कुरा हो यहाँ चाहिँ होइन। आफ्नो जीवनमा जे छ त्यो ठिकै, तर हाम्रो सोचाइ चाहिँ त्यस्तो केही हुनुभन्दा अगाडि बढी नै सोच्ने पनि हो होइन। त्यो सोच्न हुँदो रहेछ होइन भन्ने पनि लाग्यो।
त्यही हो, तर कति कुराहरू सोचिनँ भन्दा भन्दै पनि त्यो अटोमेटिकली दिमागमा आइहाल्छ व्यवहारमा परिसकेपछि। त्यस्तो एकदमै इफेक्टिभ लाग्यो। हामीले कतै हामीले पो भनिरहनु भएको छ कि सरले हामीले पो थाहा पाइरहनु भएको छ कि जस्तो फिलिङ भयो हामीलाई।
जति कुरा हजुरले भन्नुभयो त्यति कुरा ठ्याक्कै आफ्नो जीवनमा मेल खाँदै क्या, ठ्याक्कै मेरोमा मेरै स्थानलाई खायो भने जस्तो। अब मैले त यहाँ एकजना मात्र होइन, सकल मिल्ने भए परिवारै घरका परिवारै आएर सुन्नु पर्ने रहेछ जस्तो भयो।
यो पनि त्यतै राखिदिनु, उतै राखिदिनु, घुमाइदिनु न त्यहाँ। त्यहाँ जो बोल्नु त्यही गएर राख्नु, लगेर ल नानी बोल्नु, यहाँ बिहान बिहान तपाईँ मजाले सुनिरहनु भएको थियो।
मलाई चाहिँ अब आफ्नै बारेमा हुन्छ नि, अब हामी अब मेन्टालिटी अब म मात्र सोध्छु होला त्यस्तो भन्ने सोचिन्छ नि त, म मात्र होइन रहेछ, अरू पनि हुनुहुँदो रहेछ, अरूलाई पनि त्यस्तै हुँदो रहेछ भन्ने खालके भएर चाहिँ एकदमै मसँग चाहिँ मेन्टालिटी भएर अलिक मिले जस्तो खालके त्यस्तो गयो।
मनका कुराहरूको टपिक्स कुराहरू
अनि ओभरअल एकदमै राम्रो छ। Thank you so much.
हजुर बोल्नु।
ओभरअलमा सबै राम्रै लाग्यो होइन। अनि नानीहरूको पनि अब नानीहरूलाई पनि त्यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव भयो मलाई पनि हजुरको कुराबाट।
नानीहरूलाई भने
नानीहरूको बारेमा पनि जस्तो पढाइ सम्बन्धी भन्नु पनि त्यो पनि धेरै राम्रो लाग्यो। अनि तपाईँले भनिराख्दाखेरि यो समस्या मलाई मात्रै हो कि अरूलाई पनि हुन्छ कि भन्ने कुरा चाहिँ मनमा धेरै कुराहरू खेलिरहेको यो कुरा चाहिँ मलाई अरू सबै राम्रो छ। Thank you sir.
हुन्छ
विशेष गरेर सरलाई धेरै धेरै धन्यवाद, त्यति टाढाबाट आएर चाहिँ हामीलाई स्पेसल्ली अब भनौँ न यो महिला सशक्तिकरणमा मानसिक स्वास्थ्य जुन अब मेन्टल हेल्थको कुराहरू भयो चाहिँ एकदमै अहिले हामीले रिसेन्ट टाइममा चाहिँ भोगिरहेको होइन, त्यो चाहिँ साँच्चै आफ्नो जीवनमा हिजो आज अघि बिहानसम्म अघि राइट एक घन्टा अगाडिसम्म पनि मैले सोचिरहेको भोगिरहेको कुराहरू होइन, अब यो क्लासरुममा जे जस्तो भएको थियो साँच्चै भइरहेको थियो कि अथवा सरले त एक्ज्याक्टली मलाई इक्जामिन गरेर पो भन्नुभयो कि जस्तो लाग्यो धेरै कुराहरू चाहिँ होइन। अब त्यही हो, यसलाई कसरी ओभरकम गर्न सकिन्छ, सबभन्दा फर्स्ट चेन्ज आफ्नो सोचबाटै ल्याउनु पर्ने, सेकेन्ड फ्याक्टर इन्भाइरोमेन्टहरू यस्तो कुराहरू भयो र एकदमै इफेक्टिभ लाग्यो। धेरै कुराहरू चाहिँ बुझ्नुपर्ने अझै पनि जरुरी छ होइन, अझै पनि यति मात्रैले नपुगेर अझै धेरै धेरै सेसनहरूमा चाहिँ हजुरको जुन युट्युब छ त्यसलाई चाहिँ म युट्युब च्यानलहरूमा चाहिँ अब हजुरलाई चाहिँ एकदम सब्सक्राइब गरेर हेर्ने पनि मैले कोसिस गर्छु।
हुन्छ
धन्यवाद।
यता
हस्, धन्यवाद। मलाई पनि सरको भनाइहरू साह्रै राम्रो लाग्यो र अलिकति मन परेकोहरू बुँदा बुँदा गरेर टिपेर पनि राखेको छु। अनि हामी दुईजना चाहिँ कति इफेक्टिभ नि भनेर कुराहरू गर्दै सेयरिङ गर्दै थिएँ होइन।
इफेक्टिभ भनेर गरिरहेको थिएँ।
अनि एउटा मान्छेको स्वभाव भनौँ न, जहाँ गयो त्यही अनुसारको हुनुपर्ने भन्नुभयो नि सरले, त्यस्तो खालके म छु। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब कसैले चाहिँ कस्तो के भन्छ नि एउटा समटाइम
समटाइम्स हाम्रो फाइदा लिइराख्नु भएको जस्तो होइन, त्यस्तो हुन्छ नि।
कुरा फाइदा।
अनि पछि आफैलाई चाहिँ मैले किन भने, म यति लचक होइन, लचकता मैले किन देखाएँ होला, आखिर लास्टमा हानि त मलाई नै भयो भन्ने खालको जुन त्यो फेरि फेरि हुन्छ नि त्यो कुराहरू चाहिँ।
अनि अब साथीहरू हतार गरेर छिट्टै पुगेँ कि अझ जस्तो लाग्यो मलाई चाहिँ, अलिक सुन्न पाए हुन्थ्यो जस्तो लाग्यो। धन्यवाद।
सर्वप्रथम त सरलाई धेरै धेरै धन्यवाद। यति छोटो टाइममा पनि आज यति धेरै कुरा गऱ्यौँ, हामीले यति धेरै कुरा सिक्न पायौँ, कति धेरै खुसी लागेको छ। मैले यति थोरै टाइममा के सिकिन्छ होला र भन्दै भन्दै आइरहेको थिएँ घरबाट आउँदाखेरि, तर धेरै कुराहरू पनि सिक्यौँ। हाम्रो जीवनमा भइरहेको कुराहरू चाहिँ त्यो मलाई मात्रै भएको होइन रहेछ भन्ने भयो। सरले त्यो समग्रमा सबैलाई हेरेर नि अब यो सबै यो एनालाइसिस गरेर नि गर्नुभयो हुन्छ। मसँग भएको कुराहरू चाहिँ धेरैजनासँग हुँदो रहेछ भनेर आफूलाई गिल्टी फिल गर्न हुँदैन रहेछ, जस्तो ठाउँमा पनि आफूलाई एडजस्ट गर्न सक्नु पर्दो रहेछ भनेर चाहिँ धेरै कुरा आफूलाई अनुभव गर्ने मौका मिल्यो। आज यो कुरालाई चाहिँ अब सधैँभरि मनन गरिरहेको छु र आउने दिनमा पनि अब सरको युट्युब च्यानलमा जोडिएर धेरै कुरा सिक्ने मौका पाएँ।
हुन्छ हुन्छ हुन्छ
तर थोरै टाइम भयो क्या, यो हजुरले दिएको यो चाहिँ अलिक लामो टाइमसम्म चाहिँ सुन्न पाउन पाएदेखि अझ धेरै हुने थियो भन्ने महसुस भयो।
हुन्छ।
धेरै धेरै धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद। उहाँदेखि आएर हामीहरूलाई यति छोटो समयमा यस्तो यस्तो कुराहरू आज सिक्ने जान्ने मौका पायौँ। समय पक्कै पनि हामीलाई छोटो भएको हो। हामीले चाहिँ यो चाहिँ अलिक शान्त वातावरणमा 2-4 घन्टाको टाइम लिएर राम्ररी नै लिनुपर्ने क्लास जस्तो लाग्यो। अनि अर्को कुरो सोचलाई कसरी बनाउन सकिन्छ त्यसरी नै हामीहरू चल्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि अहिले प्र्याक्टिकल्ली त्यही गरिरहेको छु। हजुरको कुराले मलाई अरू बाँच्ने ऊर्जा, अरू मेरो सोचमा सकारात्मक सोच धेरै नै थपिएको छ, प्लस पोइन्ट भएको छ। मलाई 4 वर्ष अगाडि भेल्लोरले तपाईँको सकियो भनेर लेखिदिएको पेपर मसँग छ। तर त्यतिखेर त्यो डक्टरले त्यसो भनिराख्दाखेरि यहाँ बस्ने मेरो श्रीमान उहाँहरू एकदम विक्षिप्त भएर रुन कराउन थाल्नुभयो। त्यतिखेर मैले डक्टरलाई के भने भने, डक्टर हिजो त मलाई मेसिनमा सुताएर यी सबै कुराहरू देखाइरहँदाखेरि म हेर्नु सक्दिनँ, मेरो प्यारेन्ट्स बाहिर हुनुहुन्छ, उहाँहरूलाई भनिदिनु भन्दा तपाईँले मेन्टली तयार हुनुपर्छ, लड्ने तपाईँ हो, तपाईँको प्यारेन्ट्सले त बाहिरबाट सपोर्ट मात्रै गर्ने, भित्रबाट लड्ने तपाईँ हो, तपाईँले नै बुझ्नुपर्छ भन्ने हिजो मलाई सबै कुरा देखाउनु भयो, भन्नुभयो। आज आएर उहाँहरूलाई चाहिँ तपाईँको पेसेन्टको यस्तो यो भर छैन भनेर भन्थ्यो, त्यो कुरा मलाई भनिदिएको भए हुन्थ्यो, उहाँलाई आजैबाट मारिस् तैँले, तर म अरू 10 वर्ष यत्तिकै हिँड्छु र म 10 वर्ष पछाडि तँलाई चाहिँ म मिनी स्कर्ट लगाएर भेट्न आउँछु भनेको थिएँ क्या सर मैले भेल्लोरमा। त्यो बेलामा welcome हम टिकट भेजिदेंगे भन्थ्यो, आज 5औँ वर्षमा हिँड्दैछु। फेरि पनि अहिले मैले मतलब सेतो चिजहरू चिनी, दुध, दही, चामल, अन्न र यो हजुरहरूले खाइरहेको यो पानी, बिस्किट केही पनि मैले नखाएको आज 3.5 महिना भयो।
ठिक छ।
मलाई त्यो अलिकति बिहान 9 बजे चाहिँ ठ्याक्क अलिकति जोखेर सबै कुरा 4 किसिमको फलफुल मिलाएर 500 ग्राम फलफुल छ खानको लागि। दिउँसो 4 बजे त्यो अलिकति त्यो शुद्धिकरण गरेको पानी 1 कप छ। दिउँसो 3 बजे चाहिँ 50 ग्राम त्यो कागुनोको 50 ग्राम जोखेर र दाल र उसिनेको साग गरेर 300 ग्राम, त्यतिले म चलिरहेको छु। त्यो लेभलको मान्छे म। तर आज पनि म के भन्छु भने अहिले म माया घरको उपाध्यक्ष, मेरो कोषाध्यक्ष यहीँ हुनुहुन्छ लक्ष्मीजी, अझै 20 वर्ष माया घरलाई यत्तिकै हाँक्ने हो, यत्तिकै चलाउने हो भनेपछि सोचले हामीहरूलाई बचाउने रहेछ, हामीहरूलाई घन्टा घन्टामा मार्ने चाहिँ सोच नै हो भन्ने कुरा चाहिँ मैले राम्रो बुझेको छु।
मजा मजा आयो।
र अब हजुरको क्लासमा चाहिँ अलिकति 2-4 पल्ट राम्ररी बसेर लिनु नै पर्ने रहेछ कि अरू 20 वर्ष आयु थपिन्छ। हस्, धन्यवाद,
अब उता लाग्नु,
साह्रै राम्रो लाग्यो।
उतै लाग्नु हजुर, उतै लाग्नु हजुर, भन्नु थोरै ल अब हजुर।
मैले सबैजनामा नमस्कार। फर्स्ट अफ अल डाक्टर साहब,
यो उतै लाग्नु।
यति टाढा कहाँ काठमाडौँबाट आउनुभएको छ?
हजुर
ए, म त अहिले अलि पछाडि नै आइपुगेँ, अब सुरुदेखि त थाहा भएन। अब बुझ्दै आएको योगाहरूमा म योग गर्छु अनि सबै कुराहरू ध्यानको क्लासहरू हजुरले जस्तो सिकाउनु भएको यो हामी गरिराखेकै छौँ। एन्जाइटी के हो, डिप्रेसन के हो, मनोरोग कसरी हुन्छ। फर्स्ट अफ अल त सबैभन्दा पहिला त आफू खुसी हुने, जहाँ आफू खुसी भयो भने संसार त्यसै खुसी। यस्तै यस्तै कुराहरू सिक्दै पनि आइरहेको, त्यहाँमाथि आज सरको कुराहरू सबै म सिकिराखेको गरिराखेको यही कुराहरूमा छलफल रहेछ भनेर खुसी लाग्यो।
हजुर
अनि सबै यहाँ अझै मैले देखेको महिलाहरू अलिकति अझै अरू महिलाहरू अझै पिछडिएका महिलाहरू यति कुरा नबुझेका दिदीबहिनीहरू धेरै हुनुहुन्छ। यहाँ हामी जति पनि देख्छौँ हामी सबैले त यसरी गर्ने हो, हामी यसरी खुसी हुने, हामी यसरी अगाडि बढ्ने, यहाँ यस्तो हुने भन्ने सबै बुझेकै छौँ। अझै अरू हुनुहुन्छ नि गाउँघरमा, उहाँहरूलाई चाहिँ अलिकति ल्याएर यी कुराहरू सेयरिङ गर्न पाएको भए उहाँहरू कति धेरै यहीँबाट आधी रोग निको भएर जानुहुन्थ्यो कि जस्तो लाग्यो मेरो कुरा है।
धन्यवाद।
अरू कुरा समग्रमा एकदम राम्रो छ।
टाइम दिनु भने सर हामी राख्छौँ, उहाँहरूको समुदायमा राख्छौँ,
हुन्छ हुन्छ बोल्नु।
सरबाट टाइम दिनु भने समुदायमा राख्छौँ, मन्दिरको एरियामा ल्याएर।
धन्यवाद छ हजुरलाई। आजको यस कार्यक्रममा यति छोटो समयमा पनि हामीले यति धेरै मौका सिक्ने मौका, जान्ने मौका पायौँ। यसका लागि हजुरलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ यहाँ बसिरहँदा हामी थोरै म्यामहरू पनि थोरै भयौँ। यसमा चाहिँ मलाई चाहिँ कस्तो लाग्यो भने हाम्रो बच्चाहरू पनि 8, 9, 10 को बच्चाहरू यहाँ ल्याएर हजुरसँग यसरी राखेर उनीहरूलाई पनि केही बुझाउनु पाएको भएदेखि कस्तो राम्रो हुन्थ्यो होला, उनीहरूले पनि कति बुझ्थ्यो होला होइन। पढ्न अल्छी गर्ने, होमवर्क गर्न अल्छी लाग्ने त्यो कुराहरू पनि एउटा तनावै रहेछ होइन। त्यसले चाहिँ अब कसरी विद्यार्थीलाई अझै अगाडि बढाउन सकिन्थ्यो होला कि भन्ने त्यो चाहिँ मलाई लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद।
अझ यो कार्यक्रमलाई एक दिनै टाइम दिएर अझै 2-4 घन्टा 5-6 घन्टा टाइम दिएर अलिकति सबैजनालाई समेटेको भए धेरै राम्रो।
हुन्छ हुन्छ।
हजुर
नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यति टाढाबाट आएर हामीलाई यत्रो अमूल्य समय दिएको कस्तो छ। र अर्को उहाँले भने जस्तै मलाई पनि के लाग्यो भने मैले हजुरको यो सुन्दाखेरि हाम्रो बच्चाहरूलाई चाहिँ स्पेसली 8, 9, 10 को बच्चाहरूलाई चाहिँ हजुरसँग लिएर यी कुराहरू उहाँहरूसँग पनि केही समस्या उनीहरूसँग सेयर गरेर अझ कति राम्रो हुन्थ्यो होला भन्ने चाहिँ धेरै फिल भयो मलाई। त्यसो धेरै धेरै धन्यवाद।
हस्, अब हाम्रो म्याम
समग्रमा सबै कुरा सिकेँ, राम्रो लाग्यो होइन। धेरै कुरा सिक्ने मौका पनि पायौँ। अनि सबै सर म्यामहरूले भने जस्तै हामीले त अलिकति अब कार्यक्रम हुँदै गइरहेको छौँ, अलिक कति कुराहरू त सिकेको पनि छौँ। गाउँमा चाहिँ कति महिलाहरू त्यस्तै साना साना कुराले तनाव लिएर एकदमै यो मानसिक रोगबाट पीडित पनि हुनुहुन्छ नि त। उहाँहरूको सामु चाहिँ दिनभरिको टाइम लिएर चाहिँ कार्यक्रम गर्न पाएको थियो भने अलिक इफेक्टिभ हुन्थ्यो जस्तो महसुस भयो। अनि हामीलाई पनि कति कुरा गर्दै गर्दाखेरि हामी जहाँ अब कुनै ठाउँमा एउटा सानो कुरा गलत गऱ्यौँ भने त्यही कुरा दिनभरि लिएर त्यही कुरा सोचिराखेर बसिरहेको हुन्छौँ नि त। त्यो जहाँ जस्तो अवस्थामा पुग्यौँ त्यो अवस्थामा फुत्त छोड्नुपर्ने रहेछ भन्ने कुरा पनि अनुभव भयो। साह्रै राम्रो कार्यक्रम, छोटो समय भए पनि धेरै कुरा सिक्ने अवसर भयो, मिल्यो हामीलाई। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो ईटहरी लेडी जेसिसको अध्यक्ष हुनुहुन्छ म्यामलाई पनि छोटो समयमा पनि सरलाई भेट्ने बित्तिकै यस्तो कार्यक्रम गर्न लाग्यौँ है, के गर्नुहुन्छ भनेर हामीलाई सल्लाह दिने अनि हामीलाई अगाडि ल्याउने नै म्याम हुनुहुन्छ। उहाँलाई पनि धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुरको फिडब्याक।
धन्यवाद। सर्वप्रथम त विशेष धन्यवाद आज बासु सर, आज सायद यो काठमाडौँको बसाइ इटहरीको यात्रामा जोडिन अवसर पाउँदा त एकदमै धेरै खुसी लागेको छ। सर्वप्रथम उहाँको मैले जब हाम्रो जीवी दाइले भन्ने बित्तिकै मैले युट्युब खोलेर हेर्ने बित्तिकै मलाई चाहिँ कहिले कार्यक्रम गरिहालौँ जस्तो भएको थियो। आजको कार्यक्रम वास्तवमा साँच्चै भन्नुपर्दा आजको कार्यक्रम इटहरी लेडिज जेसिस, त्यस पछाडि हामी अरू धेरै महिला दिदीबहिनीहरूलाई यो कार्यक्रम कस्तो भन्दा अघि भने जस्तै यो कार्यक्रम हामीले दिने भनेकै निम्न स्तरका महिला दिदीबहिनीहरूलाई हो। घरमा जो त्यत्तिकै बसिरहनु भएको छ क्या, काम नगरी बसिरहनु भएको छ, विदेशबाट श्रीमानले पैसा कमाएको छ, आफू बसिरहनु भएको छ, छोराछोरीलाई पनि आफ्नो वाइफमा हिँडिरहेका छन्, आफ्नो गलत बाटोमा हिँडिरहेका छन्, के गरिरहेका छन् मतलब छैन क्या। त्यस्ता महिला दिदीबहिनीलाई चाहिँ दिन पाएको भए अझ बेटर हुन्थ्यो जस्तो मलाई पनि फिल भयो। किनभने मैले पनि धेरै कुरा सुन्ने सिक्न अझै रहेछ क्या। जस्तो हामी के छौँ भने केही सानो कुरा लियौँ भने दिनभरि टेन्सन हुन्छ क्या, मैले ला यसो गरेँ अब यो कुराले वास्तवमा हो क्या, त्यो त्यहीँ सकेर हिँड्यौँ भने अलिक परतिर गएपछि त सकियो त होइन। त्यो कुरा जहाँ जस्तो परिस्थितिसँग त्यस्तै परिस्थितिसँग रमाउन सक्यौँ भने हाम्रो जीवन एकदमै उज्यालो भनौँ न, खुसियाली सधैँ हुन्छ। आफू खुसी भएपछि मात्र अरूले खुसी दिन सकिन्छ क्या, आफू खुसी नभए अरूले खुसी, अरूले दिएको खुसीले कहिले पनि आफू खुसी हुन सकिँदैन। त्यो एकदम सही कुरा हो। सरले आज जति भनिरहनु भएको थियो, मलाई चाहिँ एउटा कुरा सरले दुई तिनवटा कुरा भनिरहँदाखेरि चाहिँ मलाई नै परेको हो कि जस्तो फिल भयो क्या। किनभने मलाई सानो कुराले सानो कुरा भयो भने पनि लिइरहन्छ भनेको एकछिन चाहिँ कस्तो दुख्छ, फेरि घरमा गइसकेपछि चाहिँ बाहिर हुन्जेल चाहिँ केही पनि फरक पर्दैन, घरमा पुगिसकेपछि चाहिँ फेरि म सबै बिर्सिन्छु। किन भन्दा परिवार छ, परिवारसँगको बेग्लै सम्बन्ध भइसकेपछि फरक हुन्छ बिर्सिन्छ। तर पनि सानो कुरा भयो भने चाहिँ ला मलाई किन यसो भनेको, मैले त केही गल्ती गरेकै थिइनँ त होइन, मैले त केही नराम्रोलाई गरेकै थिइनँ, तर मलाई किन यसो भन्यो भन्ने कुराले चाहिँ कति दिन त्योसम्म हुन्छ नि, दिनभरिसम्म तनाव भइराख्ने। अनि मैले भनिरहनु भएको थियो क्या उहाँले, तपाईँलाई तनाव लिनुभयो भने तपाईँलाई थाहा भइहाल्छ भन्नुहुन्थ्यो। हो वास्तवमा मलाई केही कुराको तनाव भयो भने मलाई भनिहाल्नुहुन्छ, जस्तो उपाध्यक्ष यहीँ हुनुहुन्छ, केही कुरा आज लक्ष्मी तिमीलाई केही समस्या छ भन्नुहुन्छ कि। किनभने म अरू बेला कहिले पनि केही लिन्न, तर जहाँ सानो कुरा भयो भने चाहिँ कस्तो त्यो दिनभरिको नै फेस नै थाहा हुन्छ। त्यो कुरा चाहिँ वास्तवमा आज सरले भनेको कुरा मैले चाहिँ अब के सोचेँ भने जहाँ जे छ ती सकेर हिँड्नुपर्ने रहेछ।
सकियो।
I am so happy. आजको जुन एउटा यो इटहरी लेडिज जेसिसको आयोजनामा चाहिँ म कालु बोर्डिङ स्कुलको वास्तवमा अहिले म्यामहरूले भनेको कुरा एकदम राइट हो। हामीले दिने भनेकै 9 र 10 को, अस्ति 8, 9, 10 अस्ति भर्खरै एउटा घटना पनि भयो, विश्व आदर्श अगाडिपट्टि 8 क्लास पढ्ने स्टुडेन्टले 8 क्लासबाट 13 वर्षको बच्चा सुसाइड गर्नुभयो। सुसाइड किन गर्नुभयो त? कसले खोज्यो होइन? उसको परिवारले पनि त केही न केही समस्या थियो होला नि त, खोजिएन नि त। हो यस्ता बच्चाहरूलाई चाहिँ अब हामीले दिएनौँ भने हामी पनि त्यो कुरामा भोलि हाम्रै पनि छोराछोरीले, हाम्रै छोराछोरीले पनि हामीले उनीहरूले भनेको कुरा आवश्यकता पुरा गर्न नसक्दाखेरि रिसाउने, अहिले सरले भन्नुभएको थियो नि, हामीले पनि हाम्रा छोराछोरीलाई कति समय दिएका छौँ क्या होइन। हामी व्यस्त छौँ होइन, समयको मोबाइल दिन्छौँ, ए मोबाइलमा गर्दैछ भनेको छौँ, त्यो मोबाइलमा के हेर्दैछ के सिक्दैछ भन्ने कुरा हामीले अनुमान लगाएका छैनौँ क्या। यो म अझै पनि सरलाई चाहिँ के भन्न चाहन्छु भने यदि हजुरको समय छ भने अझै एक दिन इटहरी बसेर अझै इटहरीभरिका विभिन्न सङ्घ संस्थासँग जोडेर यत्र धेरै स्कुल, जस्तो अहिले म्यामले भने जस्तै मकालु बोर्डिङ स्कुलले त लगत्तै फेरि एउटा चाहिँ राख्न सक्नुहुन्छ होइन, आफ्नो 8, 9, 10 का स्टुडेन्टलाई राखेर चाहिँ कम्तीमा 2-3 घन्टा होमवर्क गर्न नसक्ने, पढ्न अल्छी लाग्ने, मोबाइलका कारणले गर्दा कति हामीलाई हानि भइरहँदो रहेछ, हामी के सोचिरहेछौँ, हामीले के गर्नुपर्ने रहेछ, हामी भविष्यबाट कहाँ गइरहेका छौँ भन्ने कुरा हजुरले दिएका यी टिप्सहरू चाहिँ ती छोराछोरीले सुन्न पाए भने केही न केही त्यसले प्रभावकारी ल्याउँथ्यो होला भन्ने आशा लागेको छ। सरलाई विशेष धन्यवाद। यसै गरी हाम्रो जेबी दाई एकदमै आज चाहिँ जुन यो अवसर प्रदान गर्नुभएको छ छोटो समयमा, हाम्रो इटली लेडिजको टिम अझै पूर्व अध्यक्षज्यूहरू उहाँको त म आउँछु भन्नुभएको थियो, तर आज धेरै बिहा व्रतबन्ध अनि भोलि हाम्रो जेसिसको चाहिँ एउटा ट्रेनिङ सुरु भएको छ, धेरै साथीहरू उता ट्रेनिङमा जाने हुँदाखेरि चाहिँ हामी सबै समावेश नभएका छौँ। फेरि माता औँसी लगत्तै भएकाले कोही माइत जानु भएको छ, आइपुग्नु भएको छैन, उहाँ माइत गएर पनि हतार हतार यही कार्यक्रम हजुरलाई नै भेट्न आउनुभएको। भन्नु खोजेको के भने यो चाहिँ अलिकति एक दिन यसलाई अझै विस्तृत, र मैले अस्ति पनि हजुरलाई सरलाई भने यो कार्यक्रम चाहिँ एउटा नेपालभरि जेसिसभरिका सबैलाई अनलाइनबाट भए पनि एक दिन चाहिँ हजुरको सेसन सुन्न पाइयोस् भन्ने कामनाका साथ आज विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ,
धन्यवाद सर।
हस्, धन्यवाद।
अब मैले पनि त अलिकति
ए अँ
ए पर पर
न बसेर
होइन नि, कहाँ यहाँ हजुरले त नबोलेर त हुँदै भएन।
ल, सबैलाई एकपल्ट नमस्कार अनि विशेष धन्यवाद लक्ष्मी बहिनीलाई। मैले यसो अलिकति च्वास्स सियो घोचिदिएको थिएँ, उहाँ जाग्नुभयो के। अब गल्ती गरेँ कि राम्रो गरेँ कि होइन, बासु सर यस्तै हो। अहिले यहाँ कुरा गुनासो आयो नि, जस्तो अलिक स्कुललाई गर्नु पर्थ्यो, यो कार्यक्रम लामो गर्नु पर्थ्यो। बासु सर मसँग जोडिएको 7 वर्ष जति भयो। यही सिलसिलामा उहाँ मनोविश्लेषकको रूपमा काम गर्ने क्रममा होइन, सुरुवाती उहाँले जब सुरु गर्दै हुनुहुन्थ्यो त्यहाँबाटै हामीसँग जोडिनु भएको छ र पूर्वमा निरन्तर आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिक म लगायत अब मभन्दा अगाडि अझै अग्रज गुरु हुनुहुन्छ मलाई यो आयुर्वेद क्षेत्रमा, योगको क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा ल्याउने गङ्गा ढकाल, उहाँसँग हामी जोडिएर धेरैवटा बिर्तामोड, दमक, इटहरीमा कार्यक्रम गर्दै गर्दै अहिले पछिल्लो समय चाहिँ पूर्वको सबै उहाँलाई खोज्ने मान्छेहरूलाई भेट्ने थलो आरोग्य आयुर्वेदिक स्वास्थ्य क्लिनिक इटहरी भएको छ। त्यही सिलसिलामा आएको बेला सरको पनि मन अलिक सामाजिक यस्तो समाजमा अलिकति सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाहरूसँग जोडिएर जाउँ आएको बेला भन्ने कुरा, अनि म पनि सामाजिक सङ्घ संस्था विभिन्न संस्थामा काम गर्ने भएकोले अनि एक दुईवटा सङ्घ संस्थालाई उहाँको क्लाइन्टहरू, उहाँको पेसेन्टहरू भिड भइरहेको हुन्छ बिहानदेखि। हामी अब बासु सर आएदेखि म पनि मेरो पनि आफ्नो कामलाई ध्यान दिन पाएको छुइनँ क्या, त्यति व्यस्त छु अनि सबै कुरा छोड्नुपर्छ। अब पेसेन्टसँगै अरू अरू कुरा यस्तै गर्दा अघि भर्खर यहाँ आउनु अगाडि एनटिभीमा थियौँ हामी, त्यहाँबाट आएर फेरि उहाँ उदयपुरबाट आएका पेसेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्यौँ। दुईजनालाई त अघि यहाँ आउने दुईजना सहभागी त सरलाई भेट्न आउने पेसेन्टलाई नि टाइम नभएकोले उहीँ जाउँ भनेर लिएर आएको के, त्यहाँ टाइम दिन नसकेपछि भनेपछि यस्तो छ। अब यो चाहिँ के हो भने मलाई पनि पहिली बासु सरलाई भेट्दा उहाँका कुरा सुनेपछि यस्तै भएको थियो र आजसम्म छोडेको छुइनँ। अब आज यति 20-22 जनाले गरे पनि उहाँहरूले बासु सरलाई छोड्नुहुन्न, अनि तपाईँहरू 20 जनाले अब जोड्ने हो क्या। अघि इन्दिराजीले उठाएको कुरा, यहाँ मिसहरूले उठाएको कुरा त एकजनाले सबैतिर पुर्याइदिन सक्दैन। जसरी मैले उहाँसँग जोडेर आज तपाईँहरू 20 जनासँग जोडेँ, अब त्यो भूमिका चाहिँ तपाईँहरूले गर्नु पर्यो र तपाईँहरू स्कुलमा सहभागी हुनुहुन्छ, स्कुललाई कन्भिन्स गराउनु। हामी त बसेर सुन्यौँ, यो त हाम्रा बच्चालाई चाहिने कार्यक्रम रहेछ, सेड्युल बनाउनुहोस्, आउनुहुन्छ, एउटा कार्यक्रम गरिदिनुहुन्छ। अब तपाईँ अन्य सङ्घ संस्थामा हुनुहुन्छ, त्यो खालको गरौँ। इन्दिरा म्याडमले राम्रो कुरो गरेको छ, सबै सहरमुखी सङ्घ संस्था पनि अहिले चाहिँ के छ भने अलिक हुने खानेहरूका सङ्घ संस्था, चिल्ला राम्रा मान्छे उपस्थित हुने कार्यक्रम गर्छौँ। त्यो नभएर कम्तीमा पनि सङ्घ संस्थाले पनि